नमस्कार सम्पूर्ण साथीहरूमा, सदाको हप्ता जस्तै आज पनि एकजना प्रतिनिधिसँग म त्यस क्षेत्रको विषयगत कुराकानीहरूका साथ उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ ठाकुरबाबा नगरपालिकाका मेयर घननारायण श्रेष्ठज्यू। नमस्कार मेयर साहब, स्वागत छ।
नमस्कार नमस्कार।
मेयर साहब के छ, आराम हुनुहुन्छ?
हामी एकदम ठिक छ, आराम छौँ। तपाईँहरू पनि आरामै हुनुहुन्छ होला नि, होइन?
एकदम हामी पनि आरामै नै छौँ। मेयर साहब के छ, नगरपालिकाका काम कारबाहीहरू कस्तो भइरहेछ पछिल्लो समय?
धन्यवाद। खास गरेर हामी अब स्थानीय तहको निर्वाचनपछि नगरपालिका अवस्थामा यो यसको संरचना पनि पूर्ण रूपमा विकास भइसकेको थिएन।
हजुर
त्यसो भएको हुनाले हामी सुरुका वर्षहरूमा यसको संरचनाको निर्माण गर्ने, अब वडा कार्यालयहरू स्थापना गर्ने, विभिन्न समितिहरू स्थापना गर्ने, यसका ऐन नियमहरू बनाउने गरी अगाडि बढ्यौँ।
हजुर।
बिस्तारै विकासले गति लिएर अगाडि बढेको छ। अब व्यवस्थित ढङ्गले नगरपालिका अगाडि
मेयर साहब समग्रमा भन्दा मेयर साहबको विचारमा चाहिँ विकास भनेको के हो?
विकास भनेको परिवर्तन हो। विकास भनेको परिवर्तन हो।
हजुर
त्यो परिवर्तनको कुरा गर्दाखेरि हामीले त्यसलाई केही भागहरूमा छुट्याउन सक्छौँ। जस्तो तपाईँको सबभन्दा पहिला त मानवीय विकास हुनु पर्यो, मानवीय क्षमताको विकास हुनु पर्यो, सामाजिक परिवर्तनहरू हुनु पर्यो, भौतिक संरचनाहरूको निर्माण हुनु पर्यो।
हजुर।
यी सबै कुराहरूलाई एकीकृत ढङ्गमा चाहिँ विकास भनिन्छ भन्ने म ठान्छु।
जे होस् त्यसमा भौतिक विकास, शैक्षिक विकास, राजनैतिक विकास सबै विकासहरू परे।
हो, सबै कुराहरू।
हामी एउटा चेतनशील समाज निर्माण अभियानमा छौँ मेयर साहब, त्यसका लागि शिक्षा अति नै आवश्यक हो। के छ शैक्षिक स्थिति नगरपालिकाको पछिल्लो समय कस्तो छ?
ठ्याक्कै यहाँले अत्यन्त सान्दर्भिक प्रश्न उठाउनुभयो, जुन म अत्यन्त यसमा रुचि पनि राख्छु शिक्षामा। किन भन्दा म नगर प्रमुख हुनुभन्दा अगाडि झन्डै 10 वर्ष जति मैले एउटा विद्यालयको व्यवस्था समितिको अध्यक्ष, अभिभावक समितिको अध्यक्ष, त्यसको व्यवस्था समितिको सदस्य भएर मैले शिक्षालाई नजिकबाट तपाईँहरूले हेर्ने, अध्ययन गर्ने मौका पनि पाएको थिएँ। त्यसो भएको हुनाले चेतनाको परिवर्तन गर्ने मुख्य माध्यम भनेको शिक्षा हो र शिक्षालाई पहिलो प्राथमिकता राख्नुपर्छ भनेर हामी नगरपालिका लागेका छौँ।
हजुर
र खास गरेर अहिले तपाईँको चाहिँ हामीले पछिल्लो पटक कक्षा 8 को परीक्षा हामीले सञ्चालन गर्दा, नगरबाट सञ्चालन गर्दा त्यसको सिनारियो डरलाग्दो खालको सिनारियो देखियो।
हजुर
जस्तो तपाईँको चाहिँ कक्षा 8 को परीक्षामा तपाईँको झन्डै 18% विद्यार्थी मात्र उत्तीर्ण भए, 82% बच्चाहरू अनुत्तीर्ण भए।
हजुर
त्यो कक्षा 8 को जस्तो मात्रै मलाई लाग्दैन, समग्र हाम्रो शिक्षाको अवस्था त्यो हो।
हजुर।
त्यसलाई परिवर्तन गर्न भनेर हामीले त्यसको विभिन्न क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ अध्ययन गऱ्यौँ सूक्ष्म ढङ्गले, त्यही अनुसारले योजना बनाएर हामी अहिले लागेका छौँ।
धन्यवाद मेयर साहब। तर के छ भने ठाकुरबाबा नगरपालिकाको स्थिति हेर्ने हो भने निजी शैक्षिक संस्थाहरूले चाहिँ सामुदायिक संस्थाहरू, शैक्षिक संस्थाहरूलाई चाहिँ अलिकति असर पारिरहेको स्थिति देखिन्छ, के भन्नुहुन्छ?
हजुर, अहिले यो चाहिँ तपाईँको चाहिँ खास गरेर चाहिँ अब अहिले चाहिँ खुल्ला समाज छ, होइन, खुल्ला अर्थतन्त्र अहिले चलिरहेको छ, विश्वभरि नै त्यसको प्रभाव परिरहेको छ। यस्तो बेलामा तपाईँको चाहिँ निजी क्षेत्रले पनि सरकारी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्ने जुन वातावरण बनेको छ त्यो आफैमा अनुपयुक्त हो भन्ने मलाई लाग्दैन।
हजुर
तर सरकारी विद्यालयहरूले निजी विद्यालयहरूको तुलनामा आफूलाई स्तर वृद्धि गर्ने, आफूलाई सक्षम साबित गर्ने, आफूलाई जनविश्वास स्थापित गर्ने खालको संस्थाको रूपमा विकास गर्नुपर्छ भनेर हामी चाहिँ लागेका छौँ, होइन।
हजुर।
हाम्रो अभियान त्यो तर्फतर्फ मोडिरहेको छ।
भने मेयर साहब कहाँनिर चुकिरहनु भएको छ? यस पछिल्लो हेर्ने हो भने, डाटा नै हेर्ने हो भने पनि आधाभन्दा पनि कम स्थिति रहेको हामीलाई जानकारी छ, डाटाले त्यो भन्छ। मेयर साहब मेयर हुनुभएको पनि 2 वर्ष भइसक्यो, के छ स्थिति?
होइन, ठ्याक्क अहिले तपाईँलाई हजुर होइन, अहिले तपाईँको सरस्वती हामीले सरकारी विद्यालयहरूको कुरा गऱ्यौँ भने हामीसँग 32वटा ठाकुरबाबा सरकारी विद्यालयहरू हामी सामुदायिक विद्यालय थियो। त्यो सामुदायिक विद्यालयहरूमा अभिभावकको तपाईँको चाहिँ अत्यन्त विश्वास कम हामीले देख्यौँ।
हजुर
त्यो देखिसकेपछि कतिपय विद्यालयहरू तपाईँको चाहिँ मर्ज गर्ने अवस्थामा पुगेर हामीले 5वटा विद्यालयलाई मर्ज गरेर 27वटामा झार्यौँ।
हजुर
हामीले जब हाम्रो अभियानलाई अगाडि बढाइसकेपछि अहिले तपाईँको चाहिँ गएको वर्षभन्दा यो वर्ष विद्यार्थी सङ्ख्या तपाईँको चाहिँ सामुदायिक विद्यालयमा वृद्धि भएको छ।
हजुर हजुर।
झन्डै 1000को सङ्ख्या सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि भएको छ। अहिले मलाई लाग्छ झन्डै 10,000को हाराहारीमा सामुदायिक विद्यालयमा विद्यार्थी छन् र निजी विद्यालयमा झन्डै 5,000को हाराहारीमा बढ्दैछ। त्यसो भएको हुनाले अहिले सामुदायिक विद्यालय पनि आफ्नो स्तरलाई चाहिँ विकास गर्दै गएको हामीले प्रत्यक्ष रूपमा चाहिँ अनुभूति गरेका छौँ।
मेयर साहबले यसरी भनिरहँदा मेयर साहबलाई जानकारी छ, गएको इक्जाममा चाहिँ 5 क्लासको एउटा इक्जाम, गणितको इक्जाममा चाहिँ प्रश्न पत्रहरू चाहिँ त्रुटिपूर्ण थियो होइन, हुनुपर्ने प्रश्नहरू थिएनन्, प्रश्नमा त्रुटि नै त्रुटि थिए, जुन अनुवाद थियो अनुवाद पनि सही थिएन। यसरी शिक्षक समायोजन पनि नगरपालिकाले गर्न नसकिरहेको स्थिति हो कि भन्ने पनि एउटा प्रश्न छ यहाँनिर। भने तपाईँले भनेको त्यो शैक्षिक रूपान्तरण यसरी चल्छ मेयर साहब? हुन्छ यस्तो लापरवाहीले?
होइन, एकदमै यहाँले एकदमै राम्रो कुरा उठाउनु भएको छ, एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। वास्तवमा त्रुटि नै नभएको त संसारमा कोही पनि हुँदैन, कहीँ न कहीँ त्रुटि केही न केही त हुन्छ नै। अब यो अहिलेको परीक्षा सञ्चालन गर्ने क्रममा
मेयर साहब, त्रुटि भन्दा पनि यहाँ गैर जिम्मेवारी पनि देखियो।
होइन, एकदम एकदम मैले त्यसमा आउँदैछु।
हजुर
त्यसो भएको हुनाले अहिले कक्षा 5 को तपाईँको चाहिँ खास गरी गणित विषयमा तपाईँको चाहिँ त्यसको तपाईँको चाहिँ नेपाली र अङ्ग्रेजीको रूपान्तरणमा पनि तपाईँको कमजोरी देखिएको, प्रश्नमा केही कमजोरी देखिएको कुरामा मेरो गम्भीर ढङ्गले चाहिँ ध्यानाकर्षण भएको छ। त्यसै कारणले गर्दा पनि मैले भोलि नै तपाईँको चाहिँ शिक्षा समितिको आकस्मिक बैठक पनि बोलाएको छु।
हजुर हजुर
त्यो भएको हुनाले हामी हरेक कुरामा एकदमै गम्भीर छौँ। त्यसले बच्चालाई पार्ने प्रभाव, त्यसले समुदायमा पारेको प्रभाव त्यो साँच्चै भन्दाखेरि अक्षम्य छ। त्यसो भएको हुनाले त्यो गल्ती कहाँबाट कसरी भयो त्यसलाई हामी खोजी गर्छौँ र काम गर्ने दौरानमा केही गल्तीहरू भएका छन् त्यसलाई सच्याउँदै हामी वास्तवमा तपाईँलाई थाहा छ, सानो बच्चा लड्दै पढ्दै लड्दै पढ्दै तपाईँको ठुलो हुँदै जान्छ, हिँड्न थाल्छ।
हजुर
नगरपालिकाको यो संरचना पनि भर्खरको नयाँ हो, यो 2 वर्षको मात्रै कलिलो बालक जस्तै छ।
हजुर।
त्यसो भएको हुनाले हामी यसलाई तपाईँको विकास गर्दै लगेका छौँ। मलाई लाग्छ आगामी दिनमा त्रुटिहरू कम हुँदै जानेछन्, मेटिँदै जानेछन्।
धन्यवाद मेयर साहब। यो यसरी शैक्षिक क्षेत्रमा तपाईँले भने जस्तो होस् होइन, शिक्षकलाई कारबाही हुनुपर्ने रहेछ भने कारबाही होस्, किनकि यो विद्यार्थीमाथि होइन, यो देशमाथि नै खेलबाड गर्न सक्ने हुनसक्छ यस्ता कुराहरूले। यसमाथि मेयर साहबले प्रत्यक्ष ध्यान दिनुहुनेछ भन्ने मैले आशा व्यक्त गरेँ। अनि मेयर साहब, ठाकुरबाबा नगरपालिकाले के गर्दै रहेछ भने जनप्रतिनिधिलाई नै चाहिँ विद्यालय व्यवस्थापनको अध्यक्ष हुने भन्ने एउटा व्यवस्था बारे चाहिँ केही कुराहरू थियो, के हो मेयर साहब, यसो जानकारी दिनुहोस् न, के हो खास चाहिँ?
हो, एकदमै एकदमै राम्रो तपाईँले क्वेसन उठाउनुभयो। हामीले विभिन्न खालको अभ्यासहरू शिक्षा क्षेत्रमा गर्दै आयौँ। तपाईँलाई मैले भन्नुपर्छ, म विद्यालय व्यवस्था समितिको अध्यक्ष भएँ, अभिभावकबाट चुनिएर निर्वाचनबाट म अध्यक्षमा चुनिएँ।
हजुर
म अभिभावकबाट व्यवस्था समितिको अध्यक्ष, के अरे अभिभावक सङ्घको अध्यक्ष पनि भएँ। म 2054 सालको निर्वाचित वडा अध्यक्ष भएको नाताले म पदेन 5 वर्ष तपाईँको चाहिँ विद्यालय व्यवस्था समितिको सदस्य पनि भएर मैले हेरेँ।
हजुर
सबै कुरा हेरिरहँदाखेरि तपाईँको चाहिँ विद्यालयको शैक्षिक विकासलाई कसरी गर्न सकिन्छ, यसमा जिम्मेवार पक्षहरू कुन कुन हुन् भनेर हामीले त धेरै छलफल गऱ्यौँ, धेरै पहिचान गऱ्यौँ।
हजुर
र तपाईँको पछिल्लो पटक स्थानीय तहको निर्माण भइसकेपछि अहिलेको वडाहरू भनेको अत्यन्त शक्तिशाली छन् र हिजोको गाउँ विकास समितिको अध्यक्षलाई भन्दा पनि अहिलेको वडा अध्यक्षलाई धेरै अधिकारहरू दिएको छ। र जनप्रतिनिधिहरूले निर्वाचनको ताका पनि शैक्षिक सुधार गर्छु भनेर कमिटमेन्ट गरेर आउनुभएको छ, परिवर्तनको तपाईँको बाचा गरेर आउनुभएको छ।
हजुर
त्यसकारण त्यसको मुख्य जिम्मेवारी भनेको तपाईँको जनप्रतिनिधिकै भएको हुनाले शैक्षिक विकासभित्र तपाईँको त्यहाँको भौतिक संरचनाको विकास गर्ने, त्यहाँको मानवीय क्षमताको विकास गर्ने र सिङ्गो तपाईँको शैक्षिक क्षेत्रको परिवर्तन गर्नुपर्ने कुरा भएको हुनाले जनप्रतिनिधिलाई मुख्य जिम्मेवार बनाइनुपर्छ भन्ने आशयले यो काम गर्न खोजिएको हो।
हजुर हजुर।
यसको केही राम्रा परिणामहरू पनि देखिन थालेका छन्।
भनेपछि जस अब शैक्षिक क्षेत्रमा चाहिँ क्रमिक रूपमा चाहिँ सुधार हुन्छ भन्ने कुरा हो।
होइन, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। आजभन्दा 2 वर्ष अगाडि ज्ञान ज्योति आधारभूत विद्यालय सदगरुवाको विद्यालय बन्द हुने अवस्थामा थियो। त्यहाँ जम्मा 9 जना विद्यार्थी मात्रै थिए।
हजुर
मलाई लाग्छ यो वैशाखको 2 गते हुनुपर्छ। त्यो अभिभावक भेलामा म पनि गएको थिएँ। र यो विद्यालयलाई पुनर्जीवन दिनुपर्छ, सञ्चालन गर्नुपर्छ भनेर हामीले छलफल चलायौँ। छलफल गरिसकेपछि हामीले त्यहाँको वडा सदस्य विष्णुबहादुर साईज्यूलाई त्यहाँको नेतृत्व लिन हामीले अनुरोध गऱ्यौँ। उहाँले नेतृत्व लिनुभयो।
हजुर।
अहिले त्यो विद्यालय हराभरा भएको छ, त्यहाँ झन्डै 100 जना विद्यार्थीहरू पढ्छन् अहिले। त्यस कारणले गर्दा पनि जनप्रतिनिधिले सञ्चालन गरेको विद्यालयहरू नराम्रो हुन्छ भन्ने छैन त्यसमा, किनकि उनीहरूको प्रतिबद्धता छ, उनीहरूको जिम्मेवारी छ, उनीहरूको दायित्व छ। त्यस कारणले गर्दा पनि उनीहरूले गर्नुपर्छ भन्ने आशयले यो काम गर्नु खोजेको।
पछिल्लो समय बिग्रदो शैक्षिक स्थितिलाई तपाईँहरूको यो निर्णयले सुधारात्मक स्थितिमा पुगोस्, शैक्षिक क्षेत्र उच्चतम बिन्दुमा पुगोस् भन्ने शुभकामना मेयर साहबलाई पनि र सम्पूर्ण ठाकुरबाबा नगरवासीहरूलाई पनि मैले दिन चाहेँ यति बेला। शैक्षिक क्षेत्रको यो सुधारलाई क्रमिक रूपमा बढाउँदै जानुहोला। विकास भन्ने बित्तिकै तपाईँले भनेको भौतिक विकासतिर थोरै हामी ढल्क्यौँ, त्यसमा सहरी विकास। ठाकुरबाबा नगरपालिकाले भुरीगाउँ बजार विस्तार गर्ने क्रममा भनेर चाहिँ रुख काट्ने, टहराहरू भत्काउने गर्यो। अहिले पछिल्लो समय चाहिँ केही रुखहरू पनि त्यहाँ रोपिएका छन्, तर त्यो सहर अझै व्यवस्थित भइसकेका छैन, व्यवस्थापन भइसकेका छैन। अहिले पछिल्लो समय मेयर साहब लगायतलाई चाहिँ ठाकुरबाबा नगरपालिकालाई के आरोप छ भने बिना योजना चाहिँ त्यसरी काम भयो भन्ने त्यहाँ जनगुनासो छ, जनताहरूले त्यसरी गुनासो पोखिरहेका छन् तपाईँमाथि। के भन्नुहुन्छ मेयर साहब यसबारेमा?
वास्तवमा यहाँले एकदमै महत्त्वपूर्ण यो प्रश्नको उठान गर्नुभएको छ। हाम्रो ठाकुरबाबा नगरपालिकालाई पूर्व पश्चिम राजमार्गले हामीलाई छोएर गएको छ।
हजुर
पूर्व पश्चिम राजमार्गको भुरीगाउँ वास्तवमा केन्द्रको रूपमा हाम्रो रहेको छ अहिले, र भुरीगाउँबाट तपाईँको चाहिँ गुलरियासम्म जाने हुलाकी राजमार्ग पनि त्यहीँबाट चाहिँ स्वीकृत छ, त्यहाँबाट अगाडि बढेको छ। र खास गरेर यो भुरीगाउँ बजार तपाईँको एउटा सानो सिटीका परेको बजार पनि छ। त्यसको बिचबिचमा तपाईँको रुखहरू अनि बिचबिचमा तपाईँको चाहिँ अलिक तपाईँको चाहिँ अब असुसिलो बनायो। त्यसो भएको हुनाले यो बाटो अलिक फराकिलो नहुँदा यसले दुर्घटनाहरू निम्तायो, यसलाई चाहिँ गर्नुपर्छ भन्ने खालको थुप्रै जनताहरूको माग आइसकेपछि उहाँहरूको मागलाई सम्बोधन गर्ने गरी उद्योग वाणिज्य सङ्घ अनि विभिन्न तपाईँको साथीहरूलाई राखेर छलफल गरेर सरोकारवाला छलफल गरेर त्यो काम अगाडि बढाइदिएको हो।
हजुर।
त्यो काम अगाडि बढाइसकेपछि तपाईँको चाहिँ पछिल्लो पल्ट अब वृक्षारोपण गर्ने कामहरू पनि भएको छ। किन भन्दा सहरको जब जनघनत्व बढ्दै जान्छ, त्यो जनघनत्व बढ्दै जाँदा त्यसलाई व्यवस्थित गर्दै जानुपर्ने चाहिँ अवस्था सिर्जना भएको छ। यसलाई चौडीकरण, बाटोलाई चौडीकरण गर्ने विषयमा ठाकुरबाबा नगरपालिकाले एउटा प्रस्ताव तपाईँको चाहिँ अब यो यातायात मन्त्रालयमा भौतिक पूर्वाधार मन्त्रालयमा पठाएको छ। आशा गरौँ त्यो प्रस्ताव स्वीकृत भयो भनेदेखि छिट्टै यो बजारको त्यो मूल बजार चाहिँ चौडा हुने, कालोपत्रे हुने काम पनि अगाडि बढ्नेछ भन्ने आशा गरेको छु।
भुरीगाउँ सडक खण्ड, त्यो भुरीगाउँ बजार भनेको हाम्रो बर्दियालाई एउटा चिनाउने बजार पनि छ। तर के छ भने त्यहाँ बस पार्क पनि एउटा व्यवस्थित छैन भन्ने गुनासोहरू पनि छ, जसले चाहिँ त्यहाँबाट यात्रा, त्यो क्षेत्रबाट चाहिँ यात्रा गर्ने यात्रुहरूलाई चाहिँ त्यस क्षेत्रका नगरवासीहरूलाई एकदम अप्ठ्यारो परेको स्थिति रहेको भन्ने गुनासो छ। के भन्नुहुन्छ मेयर साहब, कहिलेसम्म चाहिँ त्यो काम, त्यस योजनामा चाहिँ काम हुन्छ?
अब यहाँले होइन, यहाँले एकदमै राम्रो वास्तवमा चाहिँ कुरा उठान गर्नुभयो। हामीले त्यसै कारणले गर्दा ठाकुरबाबा नगरपालिकाको 20 वर्ष पूर्वयोजना पनि हामीले बनाएका छौँ।
हजुर।
20 वर्ष पछाडि ठाकुरबाबा नगरपालिकाको कुन ठाउँमा बस पार्क बनाउने, कुन ठाउँमा खेल मैदान बनाउने, कुन ठाउँमा हस्पिटल बनाउने, कुन ठाउँमा कार्यालयहरू बनाउने, कुन ठाउँमा वडा कार्यालय बनाउने, कुन ठाउँमा तपाईँको खेतीयोग्य जमिनहरूमा तपाईँको कुन किसिमको खेतीहरू गर्ने भन्ने सम्मको पनि तपाईँको हामीले त्यहाँ राखेर पूर्वयोजना बनाएका छौँ।
हजुर।
त्यो अनुसारले तपाईँको चाहिँ हाम्रो गएको वर्षदेखिको बजेट त्यो केन्द्रित भएर अगाडि बढ्न थालेको छ। तपाईँले भन्नुभयो चाहिँ अहिले तत्कालको लागि ठाकुरबाबा नगरपालिकाको सिंहदरबार क्षेत्रमा एउटा तपाईँको चाहिँ बस पार्क चाहिँ तपाईँको सञ्चालन गर्ने कुरामा तपाईँको हामीले खास गरेर यो यातायात व्यवसायी साथीहरूसँग धेरै चरणमा हामीले छलफल गऱ्यौँ, धेरै चरणमा छलफल गऱ्यौँ र पछिल्लो पटक उहाँहरूले त्यहाँबाट पनि तपाईँको चाहिँ टिकट बुकिङ गर्ने, त्यहाँबाट गाडी छोड्ने पनि उहाँहरूले पनि सुरुवात गर्नुभयो।
हजुर।
अझै पनि त्यो व्यवस्थित हुन सकिरहेको छैन। त्यो खण्डको बाटोहरू पनि तपाईँको चाहिँ हामीले बनाउने गरी कलभर्टहरू पनि 2 वर्ष हामीले निर्माण गरेका छौँ, एक दुईवटा कलभर्टहरू निर्माण गरेका छौँ।
हजुर।
अब त्यो ढङ्गले तपाईँको हामीले त्यसलाई चाहिँ अगाडि बढाउने गरी योजना बनाएका छौँ। त्यो व्यवस्थित गर्नुपर्छ। ठाकुरबाबा नगरपालिका भुरीगाउँ मात्रै होइन, ठाकुरद्वारा क्षेत्रमा पनि एउटा व्यवस्थित बस पार्क बनाउनुपर्छ भन्ने खालको हिसाबले सोच बनाएर नगरपालिकाले योजनाहरू बनाउँछ।
समन्वय कार्यहरू हुँदैछ भन्न खोज्नु भएको।
एकदम समन्वय पनि भएको छ, त्यो योजनाभित्र परेको पनि छ। त्यो अनुसारले हामीले त्यो बस पार्कको तपाईँको चाहिँ एउटा डिपिआर गरेर त्यसलाई तपाईँको चाहिँ सङ्घीय सरकारसँग अलिक त्यो ठुलो रकम पनि खर्च हुन्छ छ, नगरपालिकाको बजेटमा पनि गएको छ, हामीले त्यो अनुसारको माग पनि गरेको छौँ।
अब 20 वर्षसम्मको योजना भन्नुभयो, यो बस पार्क चाहिँ कति वर्षसम्मको योजनामा राख्नु भएको छ मेयर साहब?
होइन, बस पार्कलाई हामी त तपाईँको यो चाहिँ अब खास गरेर चाहिँ 5 वर्षभित्रमै बस पार्क निर्माण गर्ने गरी भुरीगाउँको बस पार्क निर्माण गर्ने गरी योजना राखेका छौँ। शुभारम्भ हुन्छ, तर त्यस्तो समय त लाग्ला, केही समय लाग्न सक्छ। तत्काल त्यहाँबाट बस छुटाउनुपर्छ र त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर यातायात व्यवसायी साथीहरूलाई हामी निरन्तर तपाईँको चाहिँ उहाँलाई चाहिँ दबाब पनि दिइराखेका छौँ, अनुरोध पनि गरिराखेका छौँ भनौँ न। त्यो
भनेपछि मेयर साहबको 5 वर्ष कार्यकालमा चाहिँ त्यहाँका स्थानीयले त्यहाँबाट बस पार्कबाट बस चढेर जान पाउने भए।
होइन, बस त अहिले पनि त्यहाँबाट तपाईँको छुटाउने प्रयत्न उहाँहरूले गर्नुभएको छ होइन,
होइन, छुटाउने त्यो चाहिँ त्यो अव्यवस्थित भयो नि तपाईँ त।
अव्यवस्थित छ तर व्यवस्थित छैन होइन। त्यस कारण त्यसलाई व्यवस्थित बस पार्क बनाउनलाई आफैमा पनि मलाई फेरि के लाग्दैन भन्दाखेरि त्यो लामो समयसम्म त्यो चाहिँ त्यहाँ रहँदैन। किन भन्दाखेरि त्यो चाहिँ अलिक सानो एरिया छ होइन, जब मास्टर प्लानमा त्यो बस पार्कको बनाउने योजना बनाएको रहेछ।
हजुर।
अब अहिले हामीले तपाईँको भोलि बिहान यो सहर ठुलो हुनेछ, यसमा घना बस्ती हुनेछ भन्ने हिसाबले पनि कल्पना गर्दाखेरि त्यसलाई त्यो बस पार्क पनि मलाई लाग्छ लामो समयको त्यो चाहिँ केही समयको लागि त्यसले त्यहाँबाट काम चाहिँ गर्छ।
मेयर साहब, त्यसलाई व्यवस्थित गर्नुहोस्, त्यहाँको जनताको एउटा आशा, उहाँहरूको जनताहरूको इच्छा पनि हो त्यो। मेयर साहब, के छ भने अब बजार व्यवस्थापनमा के पनि पर्यो भने खुल्ला त्यो पशु चौपायाहरूले चाहिँ अति नै दुःख दिइरहेको स्थिति त्यहाँ पनि रहेछ।
हजुर हजुर।
तपाईँको नगरपालिकाले र मेयर साहबले के योजना बनाउँदै हुन्छ त्यसलाई नियन्त्रण गर्नको लागि?
वास्तवमा हामी निर्वाचित भएर आएपछि हामीले बेहोरेको पहिलो ठुलो समस्या भनेकै वास्तवमा छाडा गाईको समस्या।
हजुर।
त्यो विषयले हामीलाई धेरै नै पिरोल्यो होइन। अब एकापट्टि गाईलाई हामीले राष्ट्रिय जनावर पनि भन्छौँ, गाईको संरक्षण गर्नुपर्छ पनि भन्छौँ। अर्कोतर्फ यो गाई खास गरेर उत्पादन क्षेत्रमा तपाईँको यसको दुध पनि खासै धेरै नआउने लोकल गाईहरूको, अनि तपाईँको त्यो चाहिँ अरू हिसाबले दुध पनि नआउने भएको हुनाले तपाईँको चाहिँ अब गाईलाई तपाईँको चाहिँ हामी पूजा गर्छौँ, त्यसको अब मासु प्रयोग गर्ने कुरा पनि भएन। त्यस कारणले गर्दा पनि मान्छेहरूले उत्पादन नभएपछि यसलाई तपाईँको छाडा रूपमा छोड्ने कुरा गरिसकेपछि ठुलो हामीले चाहिँ समस्या भोग्यौँ।
त्यो समस्यालाई त्यसका दुई तिनवटा उपायहरू हामीले चाहिँ सोच्यौँ। एउटा तपाईँको पहाडका बस्तीहरूमा जहाँ तपाईँको अहिले चाहिँ फाकटे एरियाहरू छन्, त्यो क्षेत्रका मान्छेले गाई पाल्दा रहेछन्, त्यतापट्टि पठाउँ भनेर पनि एक दुईपट्टि एक दुई लट पठाएर विचार गऱ्यौँ।
हजुर
त्यसले पनि समाधान भएन।
हजुर।
त्यसपछि हामीले तपाईँको चाहिँ त्यो गाईहरूलाई ट्यागिङ गर्ने र तपाईँको चाहिँ त्यो ट्यागका आधारमा जिम्मेवार बनाउने भनेर पनि लाग्यौँ। त्यसो गर्दाखेरि पनि तपाईँको चाहिँ मान्छेहरू त्यो ट्याग नै निकालेर फालिदिने, अब कतिपय त काटी काटेर त्यो ट्याग फालिदिने खालको स्थिति देखियो होइन।
हजुर।
र पछिल्लो समय हामीले खास गरेर तपाईँको ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 4 को खैलार भन्ने ठाउँमा एउटा तपाईँको चाहिँ यो गौशाला निर्माण गर्ने र अर्को तपाईँको चाहिँ ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 9 को ठाकुरद्वारा मन्दिर परिसरमा बनाउने भनेर त्यहाँ झन्डै हामीले तपाईँको 25-30 लाख रुपियाँ खर्च पनि गऱ्यौँ। र केही गाईहरू त्यहाँ व्यवस्थापन भएका छन् र अझै त्यसलाई तपाईँको त आधुनिक ढङ्गको गौशालाको रूपमा त्यसलाई परिचालन गर्नुपर्छ भनेर हामीले सम्बन्धित वडा कार्यालयहरूलाई चाहिँ दिइरहेका छौँ।
हजुर।
अब आशा गरौँ त्यसलाई केही त्यसको निकास चाहिँ निक्लेला। र खास गरी हामी त्यहाँ के पनि भनेका छौँ भने मलमूत्र यो गौ मलमूत्रहरूबाट तपाईँको कम्पोस्ट मल, औषधिजन्य चिजहरू निर्माण गर्न सकिन्छ कि भनेर पनि त्यसमा चाहिँ हामी
भनेपछि अहिले छाडा चौपाया व्यवस्थापनमा नगरपालिका लागिरहेको स्थिति छ भनेर बुझौँ।
लागेको मात्रै होइन, यसमा पैसा खर्च पनि गरेको छ नगरपालिकाले, गौशालाको निर्माण पनि गरेको छ, तर अझै त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। हामी त्यसलाई छिट्टै व्यवस्थित गर्नु।
धन्यवाद मेयर साहब। ठाकुरबाबा नगरपालिका जति राम्रो छ क्षेत्रफलको हिसाबले, जति चाहिँ त्यहाँ अवसरहरू छन् त्यति नै चुनौतीहरू पनि छन्। अवसर अब बर्दिया राष्ट्रिय निकुञ्ज त्यहाँको एउटा अवसर हो। के छ राष्ट्रिय निकुञ्जसँगको समन्वय कार्यहरू लिएर अहिले चाहिँ नेपाल सरकारले चाहिँ आन्तरिक पर्यटन वर्ष 2020 मनाइरहँदा ठाकुर बाबाले कसरी फाइदा लिने प्रयास गर्दैछ, योजना के छ ठाकुर बाबासँग?
यहाँले अत्यन्त यो सान्दर्भिक प्रश्न उठाउनुभयो। तपाईँहरू सबैलाई जानकारी छ, ठाकुरबाबा नगरपालिकाले बर्दिया राष्ट्रिय निकुञ्ज खास गरी चुरे श्रृङ्खलालाई सिरानी उत्तरतर्फ सिरानी राखेर हाम्रो नगरपालिका फैलिएको छ।
हजुर
ठाकुरबाबा झन्डै झन्डै तपाईँको चाहिँ 35 किलोमिटर क्षेत्रफल तपाईँ।
हजुर। साथीहरू, उहाँ एकैछिन लाइन आउट हुनुभएको छ। म उहाँलाई पुनः जोड्ने प्रयासमा गर्नेछु। यति बेला हामीसँग हुनुहुन्छ जीएन श्रेष्ठ, घननारायण श्रेष्ठज्यू। उहाँ हाम्रो थोरै प्राविधिक त्रुटिका कारण उहाँ अहिले हामीदेखि सम्पर्क छुटिएको छ। म उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। कृपया साथीहरू धैर्य गर्नुहोस्। उहाँसँग सम्पर्क हुन सकिरहेको स्थिति छैन। मैले मेयर साहबलाई निरन्तर सम्पर्क गर्ने प्रयास गरिरहेको स्थिति छ यहाँनिर। मेयर साहबलाई जोडिएको छ यहाँनिर। थोरै प्राविधिक त्रुटि भएको थियो, माफ पाउँ सम्पूर्ण साथीहरूमा, प्रतीक्षा गरेर बसिरहनु भएको छ।
हजुर, म तपाईँको प्रश्नमा आएकी छु।
हजुर सर।
यहाँले भन्नुभयो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज वास्तवमा हाम्रो ठाकुरबाबा नगरपालिकामै त्यसको हेडक्वार्टर रहेको पनि छ, त्यसको रहेको छ।
हजुर
र वास्तवमा यो ठाकुरद्वारा क्षेत्र अब नेपालको मात्रै नभएर विश्व सम्पदाकै रूपमा पनि एउटा पर्यटन स्थल रहिआएको छ। नेपालले अहिले भ्रमण वर्षको रूपमा 2020 पनि मनाएको छ। तर अब यो कोरोनाका कारणले गर्दा रहेको छ। र तर चाहिँ यसमा के छ भन्दा हामीले गर्व गर्छौँ, बर्दिया राष्ट्रिय निकुञ्ज हामीसँग छेउमा छ। वास्तवमा चाहिँ नेपालकै नभएर विश्वकै तपाईँको लोपोन्मुख तपाईँको चाहिँ प्रजातिका तपाईँको जनावरहरू चराचुरुङ्गीहरू यहाँ पाइन्छ। एकापट्टि हामीले यसलाई गर्वको रूपमा भनेर हामीले पर्यटन क्षेत्रमा पनि ठाकुरबाबा नगरपालिकाले बजेटहरू विनियोजन गरेको छ प्रवर्धनका लागि भनेर।
हजुर।
साथसाथै हामीले यसो भौतिक पूर्वाधारको कुराहरू पनि अधिकांश हामीले ठाकुरद्वारा क्षेत्रलाई लक्षित गरेर चाहिँ भौतिक पूर्वाधार कामहरू पनि गरिरहेका छौँ।
तर अर्कोतर्फ के भएको छ भन्दाखेरि ठाकुरद्वार खास गरेर यो बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गली जनावरहरूले, मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, झन्डै 30-35 किलोमिटर क्षेत्रमा यो चाहिँ हामीलाई जोडिएको छ। अहिले भर्खर पनि मलाई अघि तपाईँको चाहिँ जङ्गली हात्ती निस्केर हामीलाई चाहिँ अब सतायो भनेर फोन आउँदै थियो। अब त्यसै कारणले गर्दा पनि हाम्रो यो फोनको लाइन टुट्यो भर्खरै।
ए
त्यसो भएको हुनाले यो हरेक दिन जस्तो हरेक समय हामी त्यसबाट आतङ्कित भएको अवस्था पनि छ होइन। त्यसो भएको हुनाले हामी तपाईँको चाहिँ यसलाई पर्यटन पूर्वाधारहरूको विकास गर्ने, पर्यटन प्रवर्धन गर्ने कुरामा नगरपालिका एकदमै प्रतिबद्ध भएर लागेको छ।
हजुर।
हामी बर्दिया राष्ट्रिय निकुञ्जको प्रवर्धनमा लागेका छौँ, यो क्षेत्रको पर्यटन प्रवर्धनमा पनि लागेका छौँ। तर हाम्रो पीडा फेरि छुट्टै खालको छ, विशेष हामी छुट्टै खालको पीडा भोगिरहेका छौँ होइन। हामीले गएको वर्ष मात्रै पनि हाम्रो दुईजना नागरिकलाई गुमायौँ, खास गरेर जङ्गली बाघको आक्रमणबाट उहाँहरूले ज्यान गुमाउनु भयो।
हजुर।
थुप्रै मान्छेले हात्तीको तपाईँको आक्रमणबाट ज्यान गुमाउनु भएको छ। हरेक दिन जसो तपाईँको चाहिँ हाम्रो घरपालुवा जनावरहरू तपाईँको खाइदिने, अनि हाम्रो बालीलाई नोक्सान गर्ने, घर भत्काइदिने, घरभित्र भएको अनाजहरू खाइदिने, यो समस्याबाट हामी अत्यन्त आक्रान्त छौँ। नेपाल सरकारले केही राहतको कार्यक्रम त राखेको छ होइन, त्यो कार्यक्रम पनि जोड्ने प्रयत्न गरेको छ। त्यो आफैमा एकदमै अपुग भएको हुनाले ठाकुरबाबा नगरपालिकाले जनताको पिर मर्कामा मलमपट्टि लगाउनुपर्छ भनेर हामीले तपाईँको चाहिँ घर भत्काइदिएको मान्छेलाई थोरै राहत, तपाईँको चाहिँ अब बाली नाली नोक्सान भएको अवस्थामा थोरै राहत, अब घाइते भएको अवस्थामा, व्यक्तिको मृत्यु भएको अवस्थामा थोरै अब तपाईँको राहतको दिने व्यवस्थाको कार्यविधि बनाएर सुरु गरेका छौँ।
हजुर।
सम्भवतः मलाई लाग्छ कुनै पनि नगरपालिकाले स्थानीय तहले गरेको यो नेपालमै पहिलो उदाहरण पनि हो जस्तो मलाई लाग्छ।
हजुर हजुर।
त्यसको साथसाथै हामीले तपाईँको चाहिँ ठुलो धनराशि त्यो जङ्गली जनावरलाई रोक्नलाई खर्च गरेका छौँ। हामीले झन्डै 2 करोडभन्दा बढी रकम हामीले पक्की पर्खाल बनाएर तपाईँको त्यो जङ्गली जनावरलाई छेक्नलाई खर्च गरेका छौँ। त्यति नै पैसा तपाईँको हामीले तपाईँको चाहिँ यसको यो फेन्सिङ वायरहरू लगाएर तपाईँको त्यो छेक्नलाई प्रयत्न गरेका छौँ। तर त्यति मात्रै होइन, हामीले जङ्गली जनावरबाट प्रभावित क्षेत्रका अति विपन्न परिवारका मान्छेलाई लक्षित गरेर हामीले विपन्न सुरक्षित आवासको कार्यक्रम गएको वर्षबाट सुरु गरेका छौँ।
हजुर।
त्यसमा गएको वर्ष झन्डै 76वटा घरहरू बन्यो होइन।
हजुर।
एउटा व्यक्तिसँग 1 लाख रुपियाँ म्याच गर्छौँ, हामी 1 लाख रुपियाँ अनुदान दिन्छौँ, बाँकी पैसा उहाँहरूले राखेर त्यो घर बनाउने कार्यक्रम रहेको छ। यो वर्ष पनि 101वटा घर बनाउने कार्यक्रम रहेको छ। यसरी हामी चाहिँ अगाडि बढेको अवस्था छ।
हजुर। धन्यवाद मेयर साहब। मेयर साहबलाई मैले एकचोटि फोन काटेर फेरि मैले यताबाट गर्छु। तपाईँको आवाज एकदम अनक्लियर आइरहेछ, साथीहरूले कमेन्टमा धेरै साथीहरूले भन्नुभयो
हस् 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 हस्।
है। एकैछिन साथीहरू, उहाँलाई मैले काटेर पुनः जोड्नेछु। आज मेयर साहबसँग ठाकुरबाबा नगरपालिकाका मेयर घननारायण श्रेष्ठजीसँग हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। यति बेला थोरै प्राविधिक त्रुटि यहाँनिर देखिएको छ। उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गर्दा गर्दै सम्पर्क गर्ने स्थिति रहिरहेको छैन। हामी निरन्तर उहाँलाई जोड्ने प्रयास गर्दैछौँ। उहाँको आवाज आज एकदमै कम आइरहेको छ, सायद नेटवर्किङ प्रब्लमले गर्दा होला। धेरै साथीहरूको कमेन्ट छ, साथीहरूको कमेन्टलाई मैले सम्बोधन गर्ने प्रयास मैले गर्ने नै छु। डुम्रेनीको बाटोको विषयमा सुरेन्द्र खड्काजीले राख्नु भएको छ, यो बुढीगाउँ शनिबारसँग जोड्ने रिङ रोड हुने थियो, डुम्रेनी बासिन्दाले विकास सेवा सुविधा चाहिएको होइन र डुम्रेनी युवा जनता सदैव साथ सहयोग गर्ने मात्र। कस्तो तनाव भयो। मेयर साहबलाई हामी निरन्तर जोड्ने प्रयास गर्दा गर्दै यति बेला हामी सम्पर्कमा रहन सकेको स्थिति छैन। माफ पाउँ साथीहरू, धेरै साथीहरूको गुनासोलाई समेट्ने प्रयास हामी गर्ने नै छौँ पक्का पनि।
साथै हामी ठाकुरबाबा नगरपालिकाका मेयर लाई जोड्ने प्रयास गर्दैछौँ। उहाँ हामीसँग जोडिने
हजुर
एकदमै प्रब्लम भयो सर, आज के भयो खै?
हजुर हजुर, अहिले आयो, क्लियर आयो?
अहिले लगभग अलि सुनिया छ, अघि नै चाहिँ आवाज एकदम नआइदिएर समस्या भइदिएर।
हजुर।
सर, हामी त्यो निकुञ्ज क्षेत्रमा हुने गरेका भइपरि हुने दुर्घटनालाई नियन्त्रण गर्ने प्रक्रियामा थियौँ। त्यहाँ तारबारको कुरा बजेट छुट्याउने भनेर तपाईँले भन्नुभएको थियो, तर के छ मेयर साहब भने त्यहाँको कुरो तपाईँले यसरी भनिरहँदा त्यो डुम्रेनी भन्ने क्षेत्र आसपासमा चाहिँ हरेक वर्ष चाहिँ पर्खाल उठाइने भनेर बजेट चाहिँ जाँदो रहेछ, अहिलेसम्म काम भएको स्थिति छैन, त्यहाँको पैसा कसले खान्छ भनेर एकजनाले सोध्नु भएको छ।
होइन, डुम्रेनीमा हाम्रो नगरपालिकाबाट त्यो खास गरेर पर्खालको लागि बजेट गएको छैन होइन।
हजुर।
डुम्रेनी क्षेत्रमा हामीले बर्दिरास निकुञ्जलाई हामीले गएको वर्ष अनुरोध गरेर तपाईँको खास गरेर जाली तार जालीको काम चाहिँ यो वर्ष थप चाहिँ।
मेयर साहब, त्यो हेडफोन एकचोटि खोल्नुभयो भने आवाज अलि आउँथ्यो कि आवाज तपाईँको एकदम आइरहेको छैन, त्यसको समस्या हो कि जस्तो पनि मैले महसुस गरेँ।
हजुर, के छ अहिले सुनिन्छ?
एकदम भेरी गुड, पर्फेक्ट भयो सर अहिले, धन्यवाद।
ल, खास गरी जुन तपाईँले के अरे यो डुम्रेनी क्षेत्रको कुरा गर्नुभयो, त्यो क्षेत्रमा बर्दिरास निकुञ्जबाट गएको वर्ष केही तारजालीहरू लगाउने काम चाहिँ भएको छ।
हजुर। हजुर।
हाम्रो नगरपालिकाले त्यसमा छुट्याएको छैन बजेट। हाम्रो नगरपालिकाको काम धेरैजसो अहिले तपाईँको चाहिँ सबैभन्दा बढी प्रभावित भएको क्षेत्र 6 नम्बर वडाको मोतीपुर क्षेत्रमा, 8 नम्बर वडाको गोब्रेला क्षेत्रमा चाहिँ काम भइरहेको छ होइन।
हजुर।
यस वर्ष हामीले तपाईँको चाहिँ खास गरेर यो 4 नम्बर वडाको बर्गदा क्षेत्रमा पनि त्यो कामहरू गर्दैछौँ, जालीहरू लगाउँदैछौँ।
हजुर।
6 नम्बर र 7 नम्बर वडाको भदेली तपाईँको क्षेत्रमा पनि काम गर्दैछौँ, यता मोतीपुर क्षेत्रमा काम गर्दैछौँ। र हामीले बर्दिरास निकुञ्जसँग अनुरोध गरेर खास गरेर भुरीगाउँदेखि पूर्वपट्टिको यो डुम्रिनी क्षेत्रमा तारजाली लगाउनलाई अनुरोध गरेका छौँ। यस वर्ष के काम हुने कुरा चाहिँ उहाँहरूले हामीलाई भन्नु।
तर के छ भने मेयर साहब, नगरपालिकाले निकुञ्जसँग समन्वय गर्न सकिरहेको छैन, यसमा मेयर चाहिँ चुकिरहनु भएको छ भन्छन् नि मान्छेहरू।
यो कुरो कस्तो हो भन्दाखेरि यसमा दुईटा कुरा छ।
हजुर।
हामीले लामो कालखण्डसम्म राजनीतिक तपाईँको लडाइँहरू लड्यौँ, अधिकारमुखी लडाइँहरू लड्यौँ।
हजुर।
त्यसपछि हामीले के अधिकार प्राप्त गरेर तपाईँको राज्यको पुनर्संरचना पनि हामीले गऱ्यौँ।
हजुर। हजुर।
अब देशबाट राजनीतिक सङ्क्रमणको अन्त्य भएको छ।
हजुर।
तर नेपालमा अहिले पनि प्रशासनिक र तपाईँको कानुनी तपाईँको चाहिँ यो तपाईँको चाहिँ केही अन्यलहरू बाँकी नै छ होइन।
हजुर।
यसको तपाईँको चाहिँ अझै पनि केही बाँकी छ। बर्दिरास निकुञ्ज र ठाकुरबाबा नगरपालिकाको बिचमा आफैमा तपाईँको चाहिँ समन्वय हुन नपर्ने कुनै कारण छैन।
हजुर।
हामीले धेरै कुरामा समन्वय गरिरहेका छौँ।
हजुर। हजुर।
तर के कानुनी सङ्क्रमणका कारण कानुनी जटिलताहरू छन्। जस्तो उदाहरणका लागि तपाईँलाई मैले भनौँ, ठाकुरबाबा नगरपालिकाले स्थानीय सरकारको रूपमा काम गरिरहँदा ढुङ्गा गिटी बालुवा जस्ता कतिपय कुराहरूको तपाईँको बेचबिखन गर्ने, त्यसको नियमन गर्ने, त्यसको नियन्त्रण गर्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई दिएको छ, ठाकुरबाबा नगरपालिकाले दिएको छ।
हजुर। हजुर।
तर मलाई लाग्छ फेरि सङ्घीय सरकारले बनाएको वन निकुञ्ज सम्बन्धी नियमावली केही कुराहरूले फेरि निकुञ्जलाई त्यो काम गर्ने अधिकार पनि दिइरहेको भन्ने खालको बुझिन आएको छ। त्यस कारणले मध्यवर्ती क्षेत्रमा तपाईँको अहिले पनि ढुङ्गा गिटी बालुवाको उत्खनन गर्ने, त्यसलाई व्यवस्थित गर्ने अनि विकासका कामहरू गर्नलाई जटिलताहरू पैदा भइरहेका छन्।
हजुर।
यो कुरो सत्य हो। त्यस कारणले गर्दा हामी के भनिरहेका छौँ भन्दा यो कानुनमा देखिएको यो अन्यललाई अन्त्य गरिदिनुपर्छ भनेर हामीले निरन्तर यो लबिङ गरिरहेका छौँ। मलाई विश्वास छ छिट्टै यो अन्त्य हुनेछ र त्यसो भयो भने विकासका पूर्वाधार कामहरू गर्न पनि हामीलाई सजिलो हुनेछ, किनकि विकासको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारको हो र स्थानीय स्रोत र साधनको उपयोग गर्ने काम पनि स्थानीय सरकारको भन्ने हामी ठान्छौँ र कानुनमा त्यो अनुसारले संशोधनको जरुरत छ, त्यसको हामी आशा गरिरहेका छौँ।
मेयर साहब, तपाईँ जस्तो व्यक्ति ठाकुर बाबाले मेयर पाएको छ, त्यहाँको नगरवासीले तपाईँलाई चुनेका छन् होइन?
हजुर
आफैले भन्नुभयो हामी समन्वय कार्यमा थोरै चुकेका हौँ भन्नुभयो,
हजुर,
भने कतिको जायज हुनसक्छ, कतिको जिम्मेवार छ त मेयर भनेर जनताले चाहिँ कसरी बुझ्ने मेयर साहब अब तपाईँलाई यसरी?
होइन, चुकेको भन्नाले कुरो के हो भन्दाखेरि त्यो तपाईँको एकतर्फी हुने कुरो भएन। अब विकासको कामहरूमा के हो त भन्दाखेरि अब ठाकुरबाबा नगरपालिकाको 9वटा वडा मध्येमा 8वटा वडा तपाईँको मध्यवर्ती क्षेत्रभित्र पर्छ।
अब मध्यवर्ती क्षेत्रभित्र काम गर्दाखेरि दोहोरो सरकारको जस्तो अवस्था सिर्जना भएको छ। यो निकुञ्ज भनेको सङ्घीय सरकारको मातहतमा छ। अब हामी तपाईँको चाहिँ स्थानीय सरकारको रूपमा हामीले काम गरिरहेका छौँ। त्यस कारणले दोहोरो तपाईँको अधिकारको तपाईँको लडाइँ चलिरहेको छ। त्यस कारणले यसको गाँठो फुकाउनलाई तपाईँ सङ्घीय सरकारले नै यसको कानुनहरू बनाइदिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। अब हाम्रो तर्फबाट गर्ने प्रयत्न हामीले गरिरहेका छौँ, तर उहाँहरूले खालि संरक्षणको बढी मात्रामा कुराहरू गर्ने, संरक्षणको कुरा गर्ने, विकासमा उहाँहरूले तपाईँको अलिकति।
आज थोरै नेटवर्किङ प्रब्लमले गर्दा, समस्याले गर्दाखेरि हामी बिचबिचमा अलिक गडबड भइरहेको स्थिति छ। हामी मेयर साहबसँग प्रत्यक्ष त्यस क्षेत्रसँग सम्बन्धित रहेका समस्याहरू, गुनासोहरूलाई लिएर उपस्थित हुने प्रयास र प्रयत्न गरिरहेका छौँ। मेयर साहबलाई सायद उता केही नेटवर्किङ प्रब्लम समस्या भएको हुनसक्छ। यति बेला हामी ठाकुरबाबा नगरपालिकाका मेयर घननारायण श्रेष्ठज्यूसँग निरन्तर सम्पर्क गर्ने प्रयासमा छौँ। सकिरहेको छैन मेयर साहबलाई जोड्न। आज सायद उतातिर नेटको समस्याले गर्दा पनि होला। उहाँसँग उहाँका विचार, योजना, कार्यक्रमहरू के कस्ता छन्, त्यहाँ स्थानीय क्षेत्रमा नगरपालिकाले के कस्ता कामहरू गर्दैछन् भन्ने विषयमा हामी
हजुर गेन्जीजी,
छलफलमा निरन्तर।
हाम्रो यो चाहिँ तपाईँको चाहिँ के अरे बत्तीसँग जोडिएको नेट थियो,
हजुर,
त्यसले गर्दा समस्या आयो। हजुर,
नेपालमा बत्तीको समस्या छँदैछ आज पनि है।
आज पनि त्यत्तिकै।
मेयर साहब, हामी अघि नै चाहिँ त्यस क्षेत्रको समस्याहरूसँग र निकुञ्ज र तपाईँहरूको समन्वय कार्यहरूसँगको विषयमा थियौँ।
हजुर
चाहिँ निकुञ्जले भरपाई गर्ने भन्ने अनि पीडित चाहिँ पीडितै हुने भन्ने एउटा बाध्यात्मक स्थिति पनि रहेको छ भन्ने सुन्नमा आएको छ।
हजुर,
के छ त्यो पीडित चाहिँ पीडितै भइराख्ने ठाकुरबाबाका त्यस क्षेत्रका जनताहरू, त्यसलाई कसले हेर्ने, निकुञ्जले हेर्ने कि नगरपालिकाले हेर्ने मेयर साहब?
होइन, यसलाई यसरी बुझ्नुपर्छ कि होइन, तपाईँको सबै कामहरू त कानुनले व्यवस्थापन गर्ने हो होइन।
हजुर,
अब निकुञ्जसँग जोडिएका कुराहरू त्यो निकुञ्जको कानुन, निकुञ्जको प्रशासनिक हिसाबले त्यो चाहिँ निरूपण हुने हो।
तर तपाईँले भन्नुभयो अधिकार सङ्घ र केन्द्रले चाहिँ अधिकार निकुञ्जलाई पनि दियो, हामीलाई पनि दियो।
अहिले पनि तपाईँको कतिपय तपाईँको हजुर,
त्यही दुई अधिकार प्राप्त हुनाले चाहिँ बिचमा चाहिँ मारमा चाहिँ जनता पऱ्यो नि त। अब यसको सुनाइ कसले कहाँबाट गर्ने?
होइन, त्यो त सुन्नु न, त्यो त हाम्रो मातहतको भएन नि, त्यो हाम्रो मातहतको भएन। हामीले हाम्रो तर्फबाट समन्वय गर्ने कुरा त गरेका छौँ, हामीले उहाँहरूलाई निरन्तर पत्राचार गरेका छौँ। जस्तो उदाहरणका लागि हामीले एउटा सांस्कृतिक डबली बनाउने कुरा गऱ्यौँ, हामीले तपाईँको प्यारापिट बनाउने कुरा गऱ्यौँ, उहाँहरूले मिल्दैन भन्नुभयो।
हजुर
अब मिल्दैन भनेपछि जोर जुलुम जबरजस्ती बनाउने कुरो त भएन।
हजुर।
अब त्यो कानुनमा तपाईँ संशोधन नभइकन काम गर्न नसकिने अवस्था रह्यो। अब उहाँहरूले तपाईँको दिए पनि व्यक्तिगत व्यक्तिगत हिसाबले दिने कुरा फरक रह्यो, तर कानुनले तपाईँको चाहिँ निर्दिष्ट गर्ने कुरा फरक रह्यो। त्यसो भने व्यक्तिगत रूपमा मैले समन्वय गर्ने कुरा एउटा पाटो रह्यो, तर कानुनले तपाईँको त्यो दिने अधिकार, दोहोरो अधिकार दिएर अप्ठ्यारो पार्ने कुरो फरक कुरा रह्यो, त्यो हामीभन्दा अलिक माथि रह्यो। जस्तो हामीले कृषि भयो, स्वास्थ्य भयो, शिक्षा भयो।
अनि जनताले पाउनुपर्ने क्षतिपूर्ति पनि नपाउनु त मेयर साहब?
हजुर,
जनताले पाउनुपर्ने क्षतिपूर्ति नि।
जनताले पाउनुपर्ने क्षतिपूर्तिको हकमा त हामीले हाम्रो कार्यविधि बनाएका छौँ। हाम्रो कार्यविधिको तर्फबाट हामीले चाहिँ त्यही भएर हामीले बाँडिरहेका छौँ। अहिले पनि गएको वर्ष हामीले झन्डै 15 लाख रुपियाँ तपाईँको चाहिँ राहतमा बाँड्यौँ। यो वर्ष पनि हामीले अहिलेको अवधिसम्म झन्डै 7-8 लाख रुपियाँ जति चाहिँ हामीले राहतमा बाँडिसकेका छौँ। अब हामीले हाम्रो कार्यविधि बनाएर पनि बाँडिरहेका छौँ। अब निकुञ्जबाट पाउने कुरामा तपाईँको चाहिँ उहाँले लाल पूर्जा खोज्ने, के के खोज्ने, दुनियाँदारी उहाँहरूको जुन छ त्यो चाहिँ अनि सबैले त्यहाँ तपाईँको राहत पाइरहेको अवस्था पनि छैन।
हजुर,
त्यो अनुसारले हामीले हाम्रो कार्यविधिबाट पनि जनतालाई तपाईँको चाहिँ थोरै राहत उपलब्ध गराउने गरेका छौँ।
धन्यवाद मेयर साहब। निकुञ्जको कारणले त्यस क्षेत्रमा कुनै अप्ठ्यारो नपरोस्, यो त्यो अवसर हो, अवसरलाई अवसरको रूपमा नगरपालिकाले प्रयोग गर्न सकोस्।
हजुर
त्यहाँ त्यस क्षेत्रबाट चाहिँ निकुञ्जको आसपासबाट नगरपालिकाले प्रत्यक्ष फाइदा पुऱ्याओस् र मेयर साहब चाहिँ यस विषयमा प्रत्यक्ष अगाडि बढ्न सक्नुहोस् भनेर शुभकामना पनि मैले व्यक्त गरेँ यति बेला। अनि स्वास्थ्य क्षेत्रमा जाउँ हामी थोरै। स्वास्थ्य क्षेत्रमा के छ, पछिल्लो समयको विकासको स्थिति कस्तो छ, थोरै जानकारी दिनुहुन्छ?
हजुर किरणजी, हामीले खास गरेर तपाईँको ठाकुरबाबा नगरपालिकामा हाम्रो 9वटा वडाहरू छ।
हजुर।
यो 9वटा वडाहरूमा तपाईँको चाहिँ खास गरेर हामीले पहिला हामी निर्वाचित भएर आउँदा 4वटा वडामा चाहिँ स्वास्थ्य केन्द्र रहेको अवस्था थियो होइन।
हजुर।
अब अहिले हामीले तपाईँको चाहिँ ठाकुरबाबा नगरपालिकाको 9वटै वडाहरूमा हाम्रो चाहिँ आधारभूत स्वास्थ्य केन्द्र हामीले पुर्याएका छौँ।
हजुर।
त्यसै गरी हामीका अत्यन्त विपन्न स्तरका व्यक्तिहरूको चाहिँ नागरिकहरूको बसोबास छ। उहाँहरूको तपाईँको चाहिँ अलिकति अब स्वास्थ्यमा पहुँच कम भएको कारणले गर्दा हामीले तपाईँको अहिले गएको वर्षदेखि 9वटै वडाहरूबाट तपाईँको स्वास्थ्य सेवाहरू उपलब्ध गराइरहेका छौँ।
हजुर।
अब त्यति मात्रै होइन, हामीले यस वर्ष 2वटा एम्बुलेन्स किनेर अब हामीले तपाईँको त्यो सञ्चालन पनि गरिरहेका छौँ। ठाकुरबाबा नगरपालिकाको हामीले चाहिँ खास गरेर नेउलापुर स्वास्थ्य चौकीलाई एउटा तपाईँको पूर्वाधारले सम्पन्न र खास गरी एउटा मेडिकल अधिकृत स्तरको एमबिबिएस डाक्टर राख्ने गरी त्यो खालको चाहिँ तपाईँको चाहिँ यो दरबन्दी सिर्जना गरेर डाक्टरको पनि तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरेका छौँ। हामीले तपाईँ सिकल सेल जाँचको लागि पनि मेसिन खरिद गरेर त्यो काम पनि सुरु गरेका छौँ। अनि हामीले तपाईँको चाहिँ एक्सरे एनालाइजर जस्ता खालका चाहिँ उपकरण खरिद गरेर पनि काम सुचारू गर्ने गरी त्यो काम पनि सुरु गर्दैछौँ। र सबै स्वास्थ्य चौकीहरूमा पर्याप्त मात्रामा तपाईँको चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार तोकिएका औषधिहरू हामीले पुगाएका छौँ।
अनि डाक्टरको स्थिति के कस्तो छ, चिकित्सकहरूको?
डाक्टर साहब भर्खरै नियुक्त हुनुभएको छ, उहाँले काम चाहिँ सुरु गर्नुभएको छ भर्खर भर्खर।
तर के छ भने सामुदायिक स्वास्थ्य चौकीहरूमा जनता नगएर चाहिँ मेडिकल धाउने प्रचलन एकदमै बढी छ अरे।
अब यो कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ नेपालमा एउटा ठुलो समस्या छ, त्यो ठाकुरबाबा मात्र नभएर सिङ्गो नेपालमा सरकारी संस्थाहरूप्रति जनविश्वास कम रहने, जस्तो सरकारी विद्यालयमा विश्वास नहुने बोर्डिङमा पढाउने, सरकारी तपाईँको हस्पिटलमा तपाईँ विश्वास नगर्ने प्राइभेटमा जाने, त्यस्तो खालको जुन परिपाटी थियो यसलाई अन्त्य गर्नका लागि हामीले त्यही भएर पर्याप्त मात्रामा औषधि उपकरणहरू अनि डाक्टरहरू तपाईँको त्यही अनुसारको तपाईँको चाहिँ अरू स्वास्थ्य कर्मीहरूको व्यवस्थापन गरेर त्यसलाई चुस्त दुरुस्त बनाउने प्रयत्न चाहिँ गरेका छौँ, थालनी गरेका छौँ।
हजुर। हजुर।
धेरै विश्वास पनि आर्जन भएको छ अहिले,
भनेपछि सुधारात्मक स्थितिमा छ,
धेरै सुधार भएको छ। पहिलाभन्दा तपाईँको बिरामीहरूको सङ्ख्या बढ्ने, त्यो अनुसारले तपाईँको चाहिँ पहिलो पहिलो प्राथमिकतामा सरकारी स्वास्थ्य चौकीहरूलाई चाहिँ राख्ने खालको कुराहरू सुरु भएको छ।
जनविश्वास किन हुन सकिरहेको छैन मेयर साहब यस्तो सामुदायिक कार्यक्षेत्रहरूमा चाहिँ?
अब यसमा त के छ भन्दाखेरि चाहिँ खास गरेर हाम्रो सोच नै फेरि यसमा जिम्मेवार छ।
हजुर।
नेपालमा के कुराको छुट रहेछ भन्दाखेरि सरकारी कार्यालयमा उपस्थित हुने तर काम चाहिँ प्राइभेटमा गएर गर्ने क्या, बुझ्नुभयो?
हजुर।
सरकारी तपाईँको स्कुलमा पढाउने अनि प्राइभेट स्कुलमा सेयर हाल्ने, सरकारी तपाईँको चाहिँ हस्पिटलमा काम गर्ने अनि तपाईँको प्राइभेट तपाईँको चाहिँ के अरे क्लिनिकहरू सञ्चालन गर्ने होइन। जुन खालको यो परिस्थिति थियो नि, परिपाटी थियो नि, यसको कारणले गर्दा पनि यो भएको भन्ने ठान्छु मैले।
हजुर।
अब बिस्तारै यसमा हामी अलिकति कानुनहरू बनाएर पनि यसलाई व्यवस्थित गर्दै अगाडि बढेका छौँ। अब छिट्टै यो व्यवस्थित होला।
यसलाई व्यवस्थित गर्न सक्नुहोस्, एकदम शुभकामना छ मेयर साहब तपाईँलाई। अब मेयर साहब हामी जाउँ बाटो विकासतर्फ। बाटोका कुराहरू पनि हामीसँग धेरै छन्। अब तपाईँलाई नै चिनाउने एउटा चाहिँ ठाकुर बाबाकै एउटा आधारशिला बन्न सक्ने तेलपानी सुर्खेत सडक खण्ड, यो धेरै कुराहरू भए यस विषयमा, तर आजसम्म त्यसको चाहिँ खास रिजल्ट आइसकेको छैन। मेयर साहब के छ, भुरीगाउँ तेलपानी सुर्खेत सडक खण्ड चाहिँ स्थापना गर्ने भनेको त धेरै भयो, तर अहिलेसम्म भइसकेको छैन, किन, कारण के, कसले चाहिँ अड्काइरहेछ मेयर साहबलाई?
हजुर, एकदमै कृष्णजी, अत्यन्त यो सान्दर्भिक कुरा छ यो चाहिँ। अब खास गरेर तपाईँले पूर्वदेखि पश्चिमसँग हेर्नुभयो भने अधिकांश तराईका जिल्लाहरूको विकास तपाईँको चाहिँ अब यो तपाईँको तराई र पहाड जोड्ने बाटोसँग त्यो चाहिँ जोडिएको छ।
हजुर।
बर्दिया जिल्ला नै एउटा यस्तो दुर्भाग्यपूर्ण जिल्ला हो जसले पहाड जोड्ने बाटो छैन हामीसँग। हेर्नुहोस् है, पूर्वमा तपाईँ बाँके हेर्नुहोस्, कोलपुर खण्डबाट जोडिन्छ, दाङ हेर्नुहोस् तपाईँको चाहिँ लमही हुँदै तपाईँको चाहिँ भालुमाबाट जोडिन्छ, कपिलवस्तुमा जानुभयो भने तपाईँको चाहिँ यता के अरे यो अगाडिबाट गोरीसुङ्गाबाट जोडिन्छ, तपाईँले चाहिँ अगाडि रूपन्देही जानुभयो भने बुटोलबाट जोडिन्छ।
हजुर।
हामी एकदमै अभागी जिल्लाका बासिन्दा, हामीले पहाड छुन सकेका छैनौँ। त्यस कारणले गर्दा बर्दियालाई विकास चाहिएको छ अनि तपाईँको कर्णाली प्रदेशलाई निकास चाहिएको छ भनेर हामीले यो मार्ग राजमार्गको विषयमा निरन्तर आवाज उठाइरहेका छौँ।
हजुर।
र कर्णाली प्रदेशले पनि यो बाटोको लागि चाहिँ पहिलो प्राथमिकता उसले राखेको छ। हामीले धेरै पटक तपाईँको यसको अब हामीले तपाईँको चाहिँ मन्त्रालयहरूमा गएर यो विषयमा कुरा पनि उठान गऱ्यौँ। तर यसको मुख्य समस्या भनेको बर्दिया राष्ट्रिय निकुञ्ज रहिआएको छ। र बर्दिया राष्ट्रिय निकुञ्जको कारणले गर्दा अब यो चाहिँ तपाईँको बनाउनलाई हामीलाई केही असहज पनि भइरहेको छ।
तर पनि सङ्घीय सरकारबाट केही बजेटहरू निरन्तर आइरहेको छ। यो वर्ष पनि 1 करोड रुपियाँ बजेट आएको छ त्यो बाटोको लागि।
हजुर।
त्यसबाट केही कलभर्टहरू बनाउने गरी कामहरू पनि अगाडि बढिरहेको छ।
जस बजेट चाहिँ आइरहेको छ तर काम चाहिँ भइरहेको स्थिति रहन्छ भनेपछि त्यो बजेटहरू कलपटमै खर्च हुन्छ।
अब काम चाहिँ हल्का फुल्का भएको छ, तर ठुलो बजेट हालेर बनाउन चाहिँ सकिएको छैन त्यो।
तपाईँले लबिङ गर्न नसक्नु भएको माथिसम्म?
होइन, लबिङको विषयमा त हामीले निरन्तर, म मात्रै होइन, बर्दिया जिल्लाकै धेरै तपाईँको चाहिँ अब मेयर साहबहरू लाग्नु भएको छ, जिल्ला समन्वय समिति लागेको छ, मान्यज्यूहरू लाग्नु भएको छ। हामीले पार्टी अध्यक्ष तपाईँको चाहिँ र सम्बन्धित मन्त्रीहरूज्यूलाई, प्रधानमन्त्रीसम्म पनि हामीले यो तपाईँको चाहिँ अनुरोध गरेका छौँ। तर पनि यो बर्दिया राष्ट्रिय निकुञ्जको यो क्षेत्र तपाईँको खास गरेर यो जैविक विविधताले भरिएको र खास गरेर जङ्गली जनावरको मुख्य वासस्थान भएको कारणले गर्दा अलि मिल्दैन भन्ने खालको हिसाबले तपाईँको चाहिँ वन मन्त्रालयले अलिकति त्यसमा अलि आनाकानी गरिरहेको, अदालतले पनि त्यसमा तपाईँको अलिकति अर्को विकल्प खोज भनेर भनेको कारणले गर्दा असजिलो भएको यसमा विष्णुजी खास गरेर।
अनि के छ भने मेयर साहब, मेन चुनावी एजेन्डा पनि यही नै थियो होइन? भनेपछि जो जनताहरूलाई चाहिँ झुकाउनको लागि भनिराखिया हो कि कस्तो हो, के बुझ्छन् जनताहरूले अब तपाईँको यो कुरा सुनेर?
हजुर, होइन, जनतालाई चुप लगाउने भन्दा पनि अहिले पनि हामीले चाहिँ हाम्रो चाहिँ अब यो वर्षको पनि मुख्य तपाईँको एजेन्डामा तपाईँको तेलपानी, खास गरेर भोइगाउँ तेलपानी सडक खण्ड नै छ। हामीले त अझ यसलाई के भनेका छौँ भन्दाखेरि अब तपाईँको सुर्खेतसम्म कर्णाली राजमार्ग जोडिएको छ। कर्णाली राजमार्गलाई तपाईँको चाहिँ भारतसँग जोड्नको लागि सबैभन्दा छोटो दूरीको बाटो यो हो भनेर हामीले धेरै एङ्गलबाट यसलाई तपाईँको व्याख्या गरेका छौँ।
हजुर,
जस्तो उदाहरणको लागि तपाईँको भोरिगाउँबाट सुर्खेत पुग्नलाई जम्मा 50 किलोमिटर बाटो पर्छ। तपाईँ कोलपुर हुँदै जानुभयो भने 150 किलोमिटर बाटो पर्छ।
पर्छ। हजुर
150 किलोमिटर बाटोमा तपाईँको खर्च हुने फ्युल, समय आदि त्यो सबै कुरा हिसाब गर्दाखेरि तपाईँको चाहिँ यो बाटो खास गरेर तपाईँको सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशलाई जोड्ने सबैभन्दा छोटो दूरीको बाटो, कर्णाली प्रदेशलाई भारतसँग जोड्नको लागि सबैभन्दा छोटो दूरीको बाटो, बर्दियाको विकासका लागि पनि यो बाटो अपरिहार्य छ भनेर हामीले त उठान गरिरहेकै छौँ।
हजुर।
यो विषय अहिले पनि उठान गरिरहेका छौँ।
भनेपछि जनतालाई चाहिँ एउटा एजेन्डा मात्र दिने नभएर यो काम पनि होस् मेयर साहब है, यसको लागि शुभकामना छ। तपाईँले लबिङ गर्न सक्नुहोस्। धेरैको जनगुनासो छ, हरेक वर्ष चाहिँ कुराहरू आउँछन्, तर मेयर साहबले यसबारेमा कुरो उठाइदिनु भएन कि कुरो गरिदिनु भएन, हामीलाई चाहिँ मार परिरहेछ यसले गर्दा भन्ने गुनासोहरू आइरहेको हुन्थे। अनि अर्को के प्रश्न छ यहाँनिर भने मेयर साहब, बाटोहरू बनिरहेछन्, ठिक छ, एउटा विकासको खुड्किलाहरू तय भइरहेको छन्, तर गुणस्तरमा अलिकति चुकिएको हो कि मेयर साहबहरूको अनि नियगम अनुगमन चाहिँ अलिक कम भएको हो कि भन्ने जनगुनासो छ मेयर साहब है। अनि त्यस्तै के छ भने प्रतापपुर र रानीपुर जोड्ने पुलमा चाहिँ राम्रो काम नभइरहेको स्थिति रहेछ, के भन्नुहुन्छ?
खास गरी तपाईँले चाहिँ विकासको कुरा गरिरहँदा अब हामी पनि निर्वाचित भएर आइसकेपछि तब तपाईँ हामी सबैलाई जानकारी छ यो नयाँ नगरपालिका हो, यसको संरचना पनि थिएन, यसमा प्राविधिकहरू पनि थिएन।
हजुर।
हामीले तत्काललाई तपाईँको चाहिँ अब करारमा केही प्राविधिकहरूको तपाईँको नियुक्ति गरेर काम अगाडि बढायौँ। भर्खर भर्खर तपाईँको जनशक्तिको व्यवस्थापन हुँदै आइरहेको छ। अहिले इन्जिनियर साहबहरू आउनुभएको छ, भर्खरै तपाईँको चाहिँ ओभरसियर साहबहरू, सब इन्जिनियर साहबहरू आउनुभएको छ। अब हामीले त्यसलाई तपाईँको चाहिँ तपाईँले भनेका केही ठाउँहरूमा तपाईँ गुणस्तरमा अलिकति समस्या पनि देखियो, त्यो कुरा पनि सत्य हो। र त्यसलाई तपाईँको अब चाहिँ नियमन गर्नुपर्छ, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर हामी अत्यन्त तपाईँको चाहिँ गम्भीर ढङ्गले लागेका छौँ।
हजुर।
र कतिपय योजनाहरूका कामहरूलाई हामीले बिचैमा रोकेर तपाईँको ठेकदारहरूलाई, तपाईँको उपभोक्ता समितिका मान्छेहरूलाई सचेत बनाएका छौँ, त्यो अनुसारले काम गर्न चाहिँ भनेका छौँ। जहाँसम्म यहाँले तपाईँको चाहिँ यो खास गरी कालीगौडी खण्डको त्यो पुलको कुरा गर्नुभयो, त्यो पुल सङ्घीय सरकारबाट बन्दै गरेको त्यो पुल हो।
हजुर।
त्यसको ठेकेदार साहबले अलिकति तपाईँको चाहिँ त्यसमा काममा ढिला सुस्ती गरेको कुरो चाहिँ सत्य हो र हामीले ठेकेदारसँग पनि पटक पटक सम्पर्क गरेर त्यसलाई छिटो गर्न भनेर उहाँलाई दबाब चाहिँ दिइरहेका छौँ। तर अब त्यो हाम्रो दबाबलाई पनि उसले अलिकति तपाईँको चाहिँ चुनौती दिइरहेको छ। र हामीले अस्ति भर्खरै तपाईँको चाहिँ सिडिओ साहबलाई बोलाएर त्यसको तपाईँको हामीले त्यो पुल पनि देखायौँ। सिडिओ साहब मार्फतबाट पनि उसलाई दबाब दिनको लागि हामी भनेका छौँ र हल्का के काम गरे जस्तो पनि गरेको छ, तर पनि त्यो आफैमा पूर्णता छैन भन्ने हामीलाई लागेको छ र हामी निरन्तर त्यो दबाब दिने प्रक्रियामा छौँ।
दबाब दिएर पनि काम हुन सकेको छैन भने यसको विकल्प के हुन सक्छ मेयर साहब? अब तपाईँहरू कुन कदममा जाँदा चाहिँ काम कमसेकम?
अब यो त सङ्घीय सरकारलाई हामीले लेख्छौँ होइन, सङ्घीय सरकारलाई हामी गुहार्छौँ।
हजुर
अब यो सङ्घीय सरकारको सडक विभाग अन्तर्गतबाट बन्दै गरेको पुल हो, त्यस कारण यसको कारवाही गर्ने, यसको नियमन गर्ने मुख्य जिम्मेवारी भनेको सङ्घीय सरकारको सडक विभाग अन्तर्गत रहिआएको छ होइन।
हजुर हजुर हजुर
अब यसलाई हामी त दबाबै दिन सक्छौँ होइन, हामीले कारवाही गर्ने चाहिँ त्यो चाहिँ रहेन, हाम्रो मातहतमा रहेन, त्यो ढङ्गले हामी अगाडि बढ्छौँ।
हजुर। भनेपछि केन्द्रले अथवा सङ्घले चाहिँ हेर्न सकेन, गाउँ हेर्न सकेन भनेर स्थानीय तह बनाएर तपाईँलाई त्यस क्षेत्रका जनताले चुनेका हुन् मेयर साहब। त्यस क्षेत्रको जनताको सुविधाको लागि ती बाटो, ती पुलहरू लगायत सेवा सुविधा भनेको तपाईँले हेर्ने कुरा हो।
हजुर,
त्यसको जिम्मेवार त तपाईँ भएर अगाडि बढ्नुपर्ने होइन?
हजुर, होइन, तपाईँले भनेको कुरा एक हिसाबले एक कोणबाट हेर्दाखेरि ठिकै पनि हो, तर अहिले नेपालमा जुन संरचना छ त्यसमा तीन तहको सरकार छ भनेर हामीले भुल्न हुँदैन। त्यसमा सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ।
हजुर,
तिनवटै सरकारले विकासका कामहरू गरेका छन्।
एकदम।
हाम्रो नगरपालिकामा पनि तपाईँको प्रदेश सरकार अन्तर्गत कामहरू पनि भइरहेको छ, सङ्घीय सरकारको अन्तर्गत कामहरू पनि भइरहेको छ, स्थानीय सरकारबाट हामीले पनि काम गरेका छौँ।
हजुर
त्यसको नियमन गर्ने, त्यसको जवाबदेहिता लिने आफ्नो आफ्नो त्यसको जिम्मेवारी रहिआएको छ। हामीले सङ्घ र प्रदेश सरकारबाट गर्ने कामहरूलाई दबाब दिने, छिटो गरिदिनु पर्यो भनेर अनुरोध गर्ने कामहरू हामीले गर्छौँ, तर त्यसको नियमन गर्ने र त्यसको कारवाही गर्ने अधिकार चाहिँ हामीमा त्यो रहेको छैन।
हजुर, ठिक छ। भनेपछि त्यसको जिम्मेवार चाहिँ तपाईँहरूलाई प्राप्त भइसकेका छैन भन्ने कुरा हो।
हो, सङ्घीय सरकारबाट गर्ने भएका तपाईँको चाहिँ विकास निर्माण कामहरूमा त्यसको जवाबदेहिता भनेको सङ्घीय सरकारमै रहिआएको छ। हामीले त्यो छिटो गरिदिनु पर्यो भनेर अनुरोध गर्ने, जस्तो तपाईँ हुलाकी सडकको काम हाम्रोमा भइरहेको छ, तपाईँको चाहिँ त्यो तपाईँ कालीगौडीमा त्यो पुल बनिरहेको छ, यो सङ्घीय सरकारबाट भइरहेको छ।
हजुर,
त्यसै गरी तपाईँ भुरीगाउँदेखि तपाईँको ठाकुरद्वारा जाने बाटोको तपाईँको टेन्डर आह्वान भएको छ, यो प्रदेश सरकारबाट भइरहेको छ। त्यसकारण सङ्घ र प्रदेशबाट भएका कामहरूलाई हामीले उहाँलाई छिटो गर्नलाई अनुरोध गर्ने, ठेकेदारहरूलाई दबाब दिने, सिओ साहबहरू मार्फतबाट अनुरोध गर्ने, सिधै तपाईँको विभागलाई त्यो त्यहाँको तपाईँको चाहिँ कार्यालयहरूलाई, नियमन कार्यालयलाई अनुरोध गर्ने काम हो। त्यो हामी निरन्तर गरि नै रहेका छौँ।
सम्भावना कतिको देख्नुहुन्छ मेयर साहब, कहिलेसम्म होला जस्तो लाग्छ मेयर साहबको विचारमा यो कुरा?
होइन, उसको तपाईँको समयावधि पनि केही बाँकी रहेछ अझै, होइन?
हजुर।
अब मैले चाहिँ तपाईँको चाहिँ बुझ्दाखेरि समयावधि केही बाँकी छ। अब त्यो समयावधिभित्र त्यसले कति काम गर्छ, होइन भने तपाईँको उसलाई कारवाही हुन्छ भनेर चाहिँ खास गरेर सडक विभागको चाहिँ प्रमुखले मलाई भनेको चाहिँ कुरा त्यही नै।
अनि मेयर साहब केही भन्नाले यति समयभित्र हामी प्रयास गर्छौँ भनिदिनुहोस् न।
होइन, प्रयास त निरन्तर जारी छ कृष्णजी। हामीले हाम्रो तर्फबाट उसलाई छिटो बनाऊ, त्यो चाहिँ तपाईँको पुल चाहिँ त्यो बाटो हाम्रो नगरपालिकाले कालोपत्रेको लागि पनि टेन्डर गर्दैछ त्यो बाटोलाई, बुझ्नुभयो?
हजुर हजुर
हामीले झन्डै तपाईँको 4 करोड बजेट त्यसमा छुट्याएका छौँ। त्यो पुलको कारणले गर्दा बाटो चाहिँ कालोपत्रे हुने, तर पुल नबन्ने भयो भने त हामीलाई पनि त सबभन्दा गाह्रो त हामीलाई हुन्छ नि।
हजुर।
त्यसो भएको हुनाले पनि हामीले तपाईँको त्यो पुल छिटो बन्नुपर्छ भनेर लबिङ गरिरहेका छौँ। तर पनि त्यो परियोजना हाम्रो मातहतको परियोजना होइन भनेर यहाँले बुझिदिनु पर्यो।
मेयर साहब धन्यवाद। त्यसलाई त्यस क्षेत्रको विकासको निम्ति त्यो पुल अति नै आवश्यक छ। त्यसका लागि तपाईँले आफ्नो क्षेत्रबाट कति हुन्छ प्रयास गर्नुहोला, अनुरोध छ।
हजुर
मेयर साहब अब के छ भने हाम्रो अहिलेको जटिल समस्या भनेको युवाहरूको समस्या भनेको लागु औषध
हजुर
के छ। पछिल्लो समय चाहिँ एकदमै धेरै सङ्ख्यामा चाहिँ ठाकुरबाबा नगरपालिकामा लागु औषध सेवन गर्ने व्यक्तिहरू, ती युवाहरू पक्रिरहेको स्थिति छ होइन।
हजुर।
नियन्त्रणको प्रयास त पक्कै पनि होला नै, तर पनि यसरी बढ्नुलाई के भन्नुहुन्छ, कसरी लिनुहुन्छ? नगरपालिकाले के योजना छ ती युवाहरूलाई चाहिँ त्यस्ता कामहरूबाट रोक्नको लागि के योजना बनाउँदैछ?
खास गरी म कृष्णजीलाई के अनुरोध गर्न चाहन्छु र तपाईँ मार्फत तमाम युवाहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा, वास्तवमा हाम्रो नेपालको शिक्षा प्रणालीमा केही खोट छ। हामी दिनानुदिन तपाईँको बेरोजगार हामी जन्माइरहेका छौँ कि बेरोजगार जन्माइरहेका छौँ।
हजुर।
अब बेरोजगार मान्छेले के गर्दो रहेछ भन्दाखेरि तपाईँको काम नभएपछि अनि उसले चाहिँ दायाँ बायाँ लाग्ने, अब तपाईँ कुलतमा लाग्ने कुराहरू स्वाभाविक हुँदो रहेछ भन्ने खालको मेरो बुझाइरह्यो है। त्यस कारण यसलाई हामीले दुईटा भागबाट बुझेका छौँ। एउटा यसलाई अल्पकालीन रूपमा तपाईँको चाहिँ यसलाई एउटा हिसाबले तपाईँको विभिन्न विद्यालयहरूमा अनि विभिन्न तपाईँ गाउँहरूमा समुदाय प्रहरी साझेदारीको कार्यक्रम मार्फतबाट तपाईँको सचेतनामूलक कामहरू अगाडि बढाउने र ढङ्गले तर्फ हामी अगाडि बढिरहेका छौँ।
हजुर
त्यसमा प्रहरी पनि सक्रिय छ, ठाकुरबाबा नगरपालिका पनि सक्रिय छ, दुईटै पक्ष मिलेर हामीले चाहिँ अभियान अगाडि बढाइरहेका छौँ। अर्कोतर्फ हामीले के गरेका छौँ भन्दा विभिन्न विद्यालयहरूमा तपाईँ शिक्षामा पनि अब लागु औषध जस्ता जघन्य अपराधमूलक कुराहरू, लागु औषधले तपाईँको चाहिँ शिक्षामा, स्वास्थ्यमा, समाजमा, तपाईँको उसको भविष्यमा पार्ने प्रभावका विषयमा पनि तपाईँको विद्यालय शिक्षामै त्यसलाई जोड्ने गरी पनि तपाईँको चाहिँ हामी अगाडि बढेका छौँ। त्यस कारण दीर्घकालीन रूपमा, अल्पकालीन रूपमा दुईटा कार्यक्रमबाट हामीले अगाडि जोडेका छौँ।
हजुर
र खास गरेर तपाईँको चाहिँ हामीले चाहिँ अब विद्यालयबाट दिने शिक्षालाई बेरोजगारीमूलक तपाईँको शिक्षाभन्दा पनि अब खास गरेर तपाईँ रोजगारमूलक शिक्षा, कृषि र तपाईँको चाहिँ भेटनेरी जस्ता कार्यक्रमहरूलाई मार्फतबाट चाहिँ अब स्वरोजगार बनाउने खालको कार्यक्रमहरू जोड्न खोजिरहेका छौँ।
हजुर।
त्यो कुराहरूमा हामी ध्यान गएको छ।
ठिक छ मेयर साहब, देशकै समस्या हो, यसमा चाहिँ ठाकुरबाबा नगरपालिकाले नै विशेष ध्यान दियोस्। युवाहरू बिग्रिनु भनेको देश बिग्रिनु हो, त्यसैले यस क्षेत्रमा चाहिँ मेयर साहबको विशेष ध्यान पुगोस् भन्ने अनुरोध हामी, म लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमले गर्यौँ। कृषिका कुरा ल्याउनु भयो, के छ मेयर साहब, ठाकुरबाबा नगरपालिकाको योजनामा चाहिँ कृषि क्षेत्रलाई कसरी अगाडि बढाउने भनेर सोच्नु भएको छ?
अहिले यो वास्तवमा यो नेपालमा तपाईँलाई थाहा छ, हाम्रो देशबाट दैनिक जसो युवाहरू विदेश पलायन हुन्छन्।
एकदम।
अब यो पलायनको मुख्य कारण पनि फेरि मैले शिक्षालाई ठहराएको छु, किनकि हामीले तपाईँको चाहिँ म मेरो देशमा बस्नुपर्छ, मेरो माटोमा मैले खेल्नुपर्छ भन्ने खालको शिक्षा हामीले विकास गरेनौँ र हामी त्यो विकास नगर्दाको कारण तपाईँको चाहिँ हामी अब भौतिक पूर्वाधारलाई मात्रै विकास ठान्ने र त्यो हिसाबले लालायित भएर हामी देश थुप्रै थुप्रै युवाहरूलाई विदेश पठाउनु पर्ने बाध्यात्मक अवस्थाबाट गुज्र्यौँ। त्यसो भएको हुनाले ठाकुरबाबा नगरपालिकाले स्वरोजगारमूलक सिपमूलक छोटा छोटा तालिमहरू सञ्चालन गर्ने, कृषि र भेटनेरी शिक्षालाई तपाईँको प्राथमिकता राखेर अगाडि बढाउने जस्ता कामहरू पनि गरिरहेको छ।
हजुर।
र साथसाथै हामीले के गरेका छौँ भन्दाखेरि अहिले तपाईँको चाहिँ विपन्न खास गरेर युवा लक्षित कृषिका कार्यक्रमहरू हामीले जोडेका छौँ। त्यो कार्यक्रम मार्फतबाट स्वरोजगार हुने र युवाहरूलाई त्यसमा जोड्ने काम पनि गरेका छौँ। अर्कोतर्फ हामीले के गर्न खोजिरहेका छौँ भन्दाखेरि अब व्यावसायिक रूपमा काम गर्ने युवाहरूलाई प्रोत्साहन गर्ने गरी तपाईँको चाहिँ हामीले चाहिँ खास गरेर बाख्रा पालनको क्षेत्रमा अनि तपाईँको तरकारी उत्पादनको क्षेत्रमा त्यो क्षेत्रमा लगाउने गरी तपाईँको चाहिँ विभिन्न खालको बजेटहरू छुट्याएका छौँ। र मलाई लाग्छ ठाकुरबाबा नगरपालिकाको आन्तरिक स्रोतबाट हामीले झन्डै 2 करोड बराबरको चाहिँ बजेट योतर्फ लगाएका छौँ। यो वर्ष हामीले तपाईँको चाहिँ खास गरेर यो फलफुल खेतीको कार्यक्रमको लागि भनेर प्रदेश सरकारसँग मिलेर हामीले झन्डै 20 हेक्टर क्षेत्रमा फलफुलको बगैँचा स्थापना गर्ने गरी हामीले झन्डै 40 लाख रुपियाँ बजेट विनियोजन गरेर अगाडि बढेका छौँ।
हजुर।
तर विडम्बना के छ भन्दाखेरि हामीले मागेको 20 हेक्टर, हेर्नुहोस् है, एक हेक्टरलाई झन्डै 2 लाख रुपियाँ अनुदान दिन्छौँ भनेर मागेको, तर आवेदन परेको कतिको छ भन्दा जम्मा 14 बिघाको मात्रै आवेदन परेको छ।
हजुर। हजुर। हजुर।
हामीलाई चाहिएको 30 बिघा थियो, जम्मा 14 बिघाको आवेदन पर्यो। अब हामीले तपाईँको कृषिको लागि भनेर युवाहरूलाई आह्वान गर्यौँ भने उहाँहरूको त्यसो आवेदन नै आउँदैन, त्यो प्रति उहाँहरू जागरुक नै नभएको अवस्था सिर्जना भएको छ। अब यो अत्यन्त गम्भीर कुरा छ। यसमा शिक्षा प्रणालीलाई पनि परिवर्तन गर्दै युवाहरूलाई तपाईँको चाहिँ स्वरोजगार हुनको लागि एउटा खालको त्यो अनुशिक्षण गर्नुपर्छ भन्ने कुरा ठानेर हामी त्योतर्फ लागिरहेका छौँ।
जानकारी दिनु भएन होला मेयर साहबले, नत्र यति बेरोजगार छ देशमा, युवाहरू कहाँ गएर के गरौँ भनेर बसिरहेको स्थितिमा युवाहरू आएनन्, रोजगार चाहिँ चाहियो भनेर आएनन् भनेर चाहिँ पत्याउने स्थिति रहला र तपाईँहरूको प्रचार प्रचारमा कमी भयो कि मेयर साहब?
होइन, अब तपाईँले भनेको कुरा चाहिँ एक हदसम्म एउटा एङ्गलबाट हेर्दाखेरि ठिक ठहर्ला, तर म तपाईँलाई उदाहरण दिन चाहन्छु। हामीले 9वटा इभेन्ट 1-1 लाख रुपियाँमा 9वटा इभेन्टमा सानो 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 परियोजना सञ्चालन गर्ने भनेर सूचना निकालेको गएको वर्ष त्यसमा जम्मा मलाई विश्वास के थियो भने 9वटा इभेन्टमा 50-60 जनाको आवेदन पर्ला, छान्न पनि समस्या होला भनेको त अन्तिममा गएर जम्मा 3वटा आवेदन मात्रै पर्यो, त्यसमा 6वटा आवेदन नै परेन। भनेपछि यो विषयमा हामीले रेडियोबाट तपाईँको प्रचार प्रसार गर्ने, विभिन्न तपाईँको चाहिँ सामाजिक सञ्जालहरूको प्रचार प्रसार गर्ने, विभिन्न वडा कार्यालयहरूबाट सूचना प्रवाह गर्ने, तपाईँको चाहिँ विभिन्न पार्टीहरूलाई बोलाएर जानकारी गराउने यावत कामहरू गरिरहेका छौँ। तर मलाई के लाग्छ भन्दा कृषिप्रति खास गरेर युवाहरूको आकर्षण अत्यन्त घट्दो छ। त्यसो भएको हुनाले यसमा त तपाईँको चाहिँ अलिकति सोच्ने अवस्था नै सिर्जना भएको छ। कृषिप्रति तपाईँको कृषि काम गर्ने मान्छे चाहिँ तानो हुने, बरु जागिर 2000 रुपियाँको जागिर खान तयार हुने, तर खेती किसानीमा जान तयार नभएको अहिलेको वास्तविक अवस्था
मेयर साहबको यो कुरा चाहिँ अलिक पच्दो भएन कि जस्तो लाग्यो। देशमै युवाहरू कृषि क्षेत्रमा यसरी लागिरहँदाखेरि तपाईँले चाहिँ के भन्नुभयो भने युवाहरू चाहिँ कृषि क्षेत्रमा अलिक कम लागेको हो कि भन्नुहुन्छ। राजापुर क्षेत्र हेर्ने हो भने राजापुर क्षेत्रमा अहिले विभिन्न युवाहरू चाहिँ कृषि क्षेत्रमा लागिरहेको छ, जग्गाहरू लिजमा लिएर चाहिँ व्यवसायहरू गरिरहेको स्थिति छ। मधुबन नगरमा हेर्नु हो भने तपाईँले त्यो देख्न सक्नुहुन्छ। तपाईँले यसरी भनिरहँदा कहीँ गल्ती भइरहेछ जस्तो लागेन?
होइन। किनजीलाई म अनुरोध गर्न चाहन्छु, ल हामी कृषि उद्यम गर्छौँ भन्ने युवाहरू जतिलाई जति हुनुहुन्छ, जति पनि यो कार्यक्रम सुनिराख्नु भएको छ, उहाँहरू सबैलाई मसँग सम्पर्क गर्न भने हुन्छ। थुप्रै हाम्रो कार्यक्रमहरू अहिले पनि अझै पनि बाँकी छन्, तर पनि हामीले थुप्रै कार्यक्रममा आवेदन मागिरहँदा आवेदन नपरेको। अहिले भर्खर तपाईँलाई म अनुरोध गरौँ, प्रदेश सरकारबाट तपाईँको आह्वान भएको सूचनामा पहिलो सूचनामा मान्छे नपुगेर, आवेदनकर्ता नपुगेर फेरि दोस्रो चरणमा आवेदन गरेको अहिले अवस्था छ। तपाईँले भनेको कुरा आफैमा तपाईँ अलिकति कन्ट्राडिक्सन जस्तो मलाई लाग्छ, हेर्नुहोस् होइन गिरिजी। त्यो भएको हुनाले यो विषयमा अलिकति हामीले चाहिँ तपाईँको, मैले त फिल्डमै बसेर हेरेको छु, थुप्रै युवाहरूलाई हामीले तपाईँको चाहिँ अनुदान पनि दिएका छौँ, दिएको अवस्था पनि छ, तर पनि त्यसले तपाईँको फलदायी आशातीत रूपमा तपाईँको चाहिँ परिणाम दिएको अवस्था छैन।
लगानीको सुरक्षाको विषयमा के सोच्या छ नगरपालिकाले? भनेको त्यस क्षेत्रमा हुने लगानी अब युवाहरूले गर्छन्, सबै सम्पन्न हुन नहुन सक्छन् होइन? त्यस विषयमा चाहिँ यदि यस्तो भएको खण्डमा हामी यो गर्छौँ भन्ने त्यस्तो केही छ लगानीको सुरक्षाको हकमा नगरपालिकाको योजना?
तपाईँलाई मैले खास गरी हामीले खास गरी तपाईँको चाहिँ हामीले बजारको अध्ययन गरेका छौँ। ठाकुरबाबा नगरपालिका कृषि प्रधान खास गरी नगरपालिका भए पनि हामी कहाँ हामीले खपत गर्ने आलु बाहिरबाट आउँदो रहेछ, काउली बाहिरबाट आउँदो रहेछ, त्यसको प्याज बाहिरबाट आउँदो रहेछ, टमाटर बाहिरबाट आउँदो रहेछ।
हजुर।
हामीले बिक्री गरेर पठाउने भनेको एउटा दुईटा वस्तु मात्र रहेछ, त्यो धान गहुँ मात्र रहेछ भन्ने कुरो हामीले पहिचान गरेका छौँ। त्यसो भएको हुनाले हामीले यो वर्ष आलु उत्पादन वर्षको रूपमा यसलाई चाहिँ अलिकति अगाडि लैजाउँ भनेर हामीले झन्डै तपाईँको चाहिँ 40 बिघा जतिमा आलु खेतीलाई प्रेरित गरेर तपाईँको अनुदान झन्डै 10 लाख रुपियाँ अनुदान पनि बाँड्यौँ। तर मौसमले अलिकति प्रतिकूलता कारणले गर्दा त्यो त्यति अलिकति सफल हुन सकेन। हामीले यो वर्ष अघि पनि मैले तपाईँहरूलाई चाहिँ अनुरोध गरेँ, यो वर्ष हामीले तपाईँको चाहिँ कमसेकम अब फलफुल खेतीको पनि व्यवस्थापन गरौँ भनेर विभिन्न बाँझा जग्गाहरू, तपाईँको खोल्साका किनारहरू, नदीका किनारहरूको उकास जग्गाहरूमा मान्छे बाँझो परिरहेको थियो, त्यो जग्गाहरूलाई पनि फलफुल खेती गरोस् भनेर हामी अगाडि त्यस्तो खालको तपाईँको अगाडि बढिरहेको अवस्था पनि हो। हामीले खास गरेर तपाईँको चाहिँ अब यसै वर्ष त प्रदेश सरकारसँग मिलेर हामीले स्मार्ट कृषि गाउँ खास गरेर बाख्रा पालनको क्षेत्रमा तपाईँ विकास गर्ने भनेर अहिले 50 लाखको एउटा प्रोजेक्ट हामी चलाइरहेका छौँ।
हजुर।
सङ्घीय सरकारबाट हामीले तपाईँको खास गरेर बाख्रा र कुखुरा पालनको क्षेत्रमा, तरकारी पालनको क्षेत्रमा विपन्न खास गरेर मुक्त कमैया र दलित समुदायलाई त्यसमा जोड्ने गरी 1 करोडको कार्यक्रम लिएर आएका छौँ भर्खरै। त्यसरी विभिन्न क्षेत्रबाट हामीले जोड्न खोजिरहेका छौँ। तर के छ भन्दाखेरि मान्छेहरूको उत्साह त्यतापट्टि अलिकति कम भएको हो कि भन्ने मात्रै मैले तपाईँहरूलाई निवेदन गर्नु।
मैले तपाईँले थोरै गल्ती गर्नुभयो कि भनेर किन प्रश्न गरेको मेयर साहब भने तपाईँको कार्यक्रम लिइराख्ने म विशाल शर्मा जस्ता धेरै युवाहरू त्यो कार्यक्रमको खोजीमा छन् अहिले। त्यही भएर चाहिँ मैले त्यो भनेको हो मेयर साहब। लान्छना या आरोप मैले त्यस्तो केही पनि लाउन खोजेको होइन। अनि मेयर साहब, वास्तविक किसानका लागि लक्षित गरेर योजना बनाउनु भएको छ, हामी यो क्षेत्रमा चाहिँ काम गर्छौँ, यदि नगरपालिकाले हामीलाई यस्तो किसिमको अनुदान सहयोग दियो भने भन्ने हिसाबमा युवाहरू आएको खण्डमा, किनकि मैले जानकारी भएसम्म के भन्छु भने मेयर साहब, दुई चारजना युवाहरूले नगरपालिकाकै सहयोगमा दुई चारवटा व्यवसायहरू गरेका हामीसँग उदाहरण पनि छन्, राम्रा उदाहरणहरू पनि छन्।
तपाईँलाई म एउटा
ती बाहेकका क्षेत्रहरूमा पनि अब चाहिँ नगरपालिकाले कसरी चाहिँ उनीहरूलाई समेट्न सक्छ भन्ने कुरा।
हामीले अहिले यसै वर्ष तपाईँको चाहिँ कम्तीमा पनि 7वटा साना साना खालका नमुना परियोजना सञ्चालन गर्ने भनेर 7वटा तपाईँकोलाई 2-2 लाख रुपियाँको दरले अनुदान दिने गरी भर्खरै हामीले तपाईँको सूचना प्रकाशित गरेका छौँ। के आवेदनहरू परेको छ। हामीले सानो सानो बाख्रा फर्महरू स्थापना गर्ने भने तपाईँको चाहिँ अहिले तपाईँको स्मार्ट बाख्रा फर्म सानो सानो स्थापना गर्ने गरी सूचना प्रवाह पनि गरेका छौँ। हामीले खेतीलाई तपाईँको अब आधुनिक ढङ्गले गर्नुपर्छ, तपाईँको जनावरहरूको प्रयोग गर्दाखेरि त्यसको खर्च बढ्छ भनेर पावर टिलरहरूको माध्यमबाट त्यसलाई विस्थापित गर्ने योजनाहरू पनि अगाडि सारेका छौँ। अब तपाईँलाई एउटा तितो सत्य मैले भन्नै पर्छ किसनजी, हामीले गएको वर्ष थुप्रै तपाईँको चाहिँ बाख्रा फर्महरू स्थापना गर्नलाई हामीले बाख्राको तपाईँ खोर बनाउनलाई पैसा दियौँ, बङ्गुरको खोर बनाउनलाई पैसा दियौँ, बाख्रा किन्नलाई अनुदान पनि पैसा दियौँ कतिपय ठाउँमा।
हजुर।
त्यहाँ अहिले गएर कतिपय ठाउँमा हेर्दाखेरि बाख्राको चाहिँ खोर चाहिँ छ तर बाख्रा छैन, तपाईँको बङ्गुरको खोर चाहिँ छ तर बङ्गुर छैन।
हो।
यस्तो अवस्था देखेपछि यस वर्षको हामीले कार्यक्रममा अलिकति परिवर्तन गरेर उत्पादनलाई तपाईँको चाहिँ अनुदानसँग जोड्ने गरी ठाकुरबाबा नगरपालिका कार्यविधि कस्तो बनायो भन्दाखेरि तपाईँले एउटा खसी बेच्नुहुन्छ भनेदेखि तपाईँलाई 600 रुपियाँ अनुदान दिने, तपाईँले 1 लिटर दुध बेच्नुभयो भने तपाईँलाई 3 रुपियाँ प्रति लिटर, 3 रुपियाँमा तपाईँलाई चाहिँ थप हामीले चाहिँ प्रोत्साहन दिने गरी कार्यविधि बनाएर हामीले त्यो अनुसारले त्यो चाहिँ वितरणको काम सुरु गर्दैछौँ।
केमा चुकियो मेयर साहब? मान्छे तपाईँले किसान चिन्न सक्नु भएन कि क्या हो त्यसो भए हो?
हामीले किसान पनि चुनेका छौँ, किसान पनि हेरेका छौँ। अब तपाईँहरूले त्यो वास्तविक किसानको परिस्थितिलाई बुझ्नु भएन कि जस्तो मलाई लाग्छ है। हामी त नजिकबाट बस्ती बस्तीमा गएका छौँ, घर घरमा गएका छौँ, किसानलाई भेटेका छौँ, सबै कुरा गरेका छौँ हामीले।
अनि खोर हुने बाख्रा नहुने अनि कस्तो किसान चुन्नुभयो मेयर साहबले?
हो, त्यस कारणले हो हामीले दुईटा कुरालाई हेरेका छौँ। हाम्रो अहिलेको कार्यक्रम के छ भन्दाखेरि एउटा तपाईँको चाहिँ विपन्न वर्गहरूलाई पनि कृषिमा ल्याउने गरी कार्यक्रम अगाडि बढाएका छौँ, एउटा व्यावसायिक फर्महरू स्थापना गर्ने गरी अगाडि बढेका छौँ।
हजुर।
त्यसो भएर दुईटा किसान दुईटा माध्यमबाट हामी गएका छौँ। सबै किसानकोमा त्यस्तो भएको पनि होइन, तर केही ठाउँमा त्यस्तो समस्याहरू देखिसकेपछि अब हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर अब अनुदानको सिस्टमलाई फरक ढङ्गले चाहिँ परिभाषित गर्न खोजेको मात्र।
कि पार्टीगत एउटा राजनीतिक हाबी हुन पुगेको त्यो पनि हुनसक्छ।
त्यस्तो होइन, त्यस्तो भएको छैन। हामी कुनै पार्टीसँग खास गरेर तपाईँलाई मैले भन्नै पर्छ, म त अत्यन्त तपाईँको चाहिँ प्रतिस्पर्धाबाट आएको मान्छे, तपाईँलाई थाहै छ। त्यस कारणले यसमा मलाई यो पार्टीले मात्रै मतदान गरेर जितेको भन्ने पनि होइन।
एकदम।
म सबै पार्टीको मान्छेलाई समान दृष्टिकोणले हेर्छु, सबैलाई सम्मान गर्छु। किसान त किसान हो नि, त्यो पार्टी होइन, त्यो त किसान हो।
त
गर्ने किसान त जुनसुकै पार्टीसँग होस्, जहाँसुकै भोट हालोस्, ऊप्रति मेरो सम्मान छ, पूर्ण सम्मान छ।
होइन, मेयर साहब निकटतम कुनै पार्टीका कार्यकर्ताहरू हुन सक्छन् नि त, उनीहरूको सिफारिसमा गयो कि?
ठाकुरबाबा नगरपालिकाले त्यस्तो
उनीहरूको सिफारिसमा त्यो लगानी त्यसरी जान पुगेर खोर हुने बाख्रा नहुने भएको हो कि के हो?
यो मैले त ठाकुरबाबाको त यथार्थ कुरो बताएँ। तपाईँले ठाकुरबाबा मात्रै होइन, सिङ्गो नेपालभरि नै यसो खोज्नुभयो भने यस्तो धेरै कुरा भेटिन्छ। अस्ति मात्रै प्रदेशबाट हामीले हेर्दाखेरि प्रदेशको धेरै ठाउँको कुरा हामीले सुनेका छौँ, नेपालभरिकै सुनेका छौँ। त्यसैले यो अलिकति खेती किसानप्रति अलिकति मान्छेहरूको अलिकति चेतना अलिक कम भएको, त्यसलाई अलिकति सम्मान गर्न नसकेको भनेर मैले बुझेको छु। हामीले कृषकहरूलाई सम्मान गर्नुपर्छ भनेर यो पटकदेखि उत्कृष्ट कृषकहरूलाई पुरस्कृत गर्ने अनि कृषि मेलाहरूको आयोजना गर्ने त्यो खालको कार्यक्रमहरू पनि सँगसँगै जोडेका छौँ हामीले।
मेयर साहबलाई चाहिँ एउटा के सामान्य चाहिँ मान्छेहरूले के भन्छन् भने मेयर साहब थोरै पार्टी केन्द्रित हुनुहुन्छ भन्छन् नि, सत्य हो?
त्यो दृष्टिकोण हो, त्यो मान्छेहरूलाई त्यस्तो लाग्यो होला। ती कुराहरू सिधै नगर प्रमुख तपाईँसँग जोडिएर, तपाईँसँग विदेशमै जोडिएर कुरा गर्न सक्छ। त्यस्ता कुराहरू कुनै गुनासा नगर प्रमुख छन् भनेदेखि सिधै नगर प्रमुखको टेलिफोनमा कुरा गर्न सक्नुहुन्छ। मबाट भएका गल्ती कमजोरीहरू छन् भने म त एकदमै सच्याउन तयार छु, तर त्यस्तो कतैबाट गन्ध आएको र मलाई कसैले त्यस्तो भनेको चाहिँ मैले चाहिँ सुनेको चाहिँ छैन।
अनि मेयर साहब र जनप्रतिनिधिहरू अनि कर्मचारीहरूसँगको तालमेलको स्थिति पनि त्यति सुमधुर छैन भन्ने कचाकुचुक हल्लाहरू चाहिँ बजारमा गाउँमा सुनिन्छ, के हो मेयर साहब खास कुरो?
होइन, अब कर्मचारी र जनप्रतिनिधिको बिचमा त तपाईँ के छ भन्दाखेरि अब अहिले यो नयाँ सिस्टम पनि भएको हुनाले नयाँ सिस्टममा एडजस्ट गर्नलाई केही समय लागेको हो। अब त्यो कुराहरू अब अन्त्य भएर गएको छ। अब तपाईँको चाहिँ हामीसँग कर्मचारी नै थिएन, के को टसल गर्नुपर्ने छ र? तपाईँको चाहिँ इन्जिनियरै थिएन, कोसँग टसल गर्ने, ओभरसियरै थिएन, कोसँग टसल गर्ने। अब बिस्तारै कर्मचारी भर्खर आउनुभएको छ, त्यो चाहिँ पूर्ति हुँदै गएको छ। अब कामले गति लिन थालेको छ। जनप्रतिनिधिहरू पनि विभिन्न क्षेत्रबाट आउनुभएको थियो। विकासलाई बुझ्ने पनि आफ्नो आफ्नो तरिका छ नि। विकासलाई कसैले बाटो बन्यो भने मात्र विकास भन्छ, कसैले त जागिर पायो भने त्यसलाई विकास भन्छ, अब कसैले तपाईँ पुल बन्यो भने विकास भन्छ।
एकदम।
तर विकास त त्यसलाई समग्रतामा हेर्नुपर्छ नि त। त्यस कारणले ती कुराहरूमा केही अन्यलताहरू के होला नि सुरु सुरुमा, तर अहिलेको अवस्था त्यस्तो होइन। अहिले तपाईँको हामी तपाईँ एकताबद्ध ढङ्गले अगाडि बढेका छौँ। तपाईँको चाहिँ जनप्रतिनिधि र तपाईँको चाहिँ यो खास गरी कर्मचारीको बिचमा पनि सबै कामहरूलाई व्यवस्थित ढङ्गले समन्वयात्मक ढङ्गले अगाडि बढ्ने गरी कामहरू अगाडि बढेको छ। त्यो व्यवस्थापन हुँदै गएको छ। अहिले त्यस्तो समस्या
मेयर साहबले थोरै समय भयो भन्नुभयो, तपाईँको कार्यकाल 2 वर्ष बढी भइसक्यो मेयर साहब, अब कति समय चाहिने हो तपाईँलाई? अनि के छ भने प्रमुख प्रशासकीय अधिकृत चाहिँ एकदमै चेन्ज भइराख्ने हुँदो रहेछ, त्यहाँ भइराखेको रहेछ, स्थिति त्यस्तो रहेछ। त्यसले ठाकुरबाबाको नगरपालिकाको चाहिँ विकास निर्माणमा सुस्तता ल्याएको हो कि?
होइन, त्यस्तो पनि होइन। ठाकुरबाबा नगरपालिकाको तपाईँको चाहिँ हामी एउटा कुरा तपाईँलाई गर्वका साथ भन्छौँ, ठाकुरबाबा नगरपालिकाले सुशासन कायम गर्नुपर्छ, शून्य भ्रष्टाचारमा हामीले काम गर्नुपर्छ भनेर लागिरहेका छौँ। खास गरेर तपाईँको चाहिँ त्यो सुरुवात भनेको नगर प्रमुखबाट गर्नुपर्छ। नगर प्रमुख कुनै पनि तपाईँको आर्थिक अनियमितताहरूमा जोडिन हुँदैन, त्यो अनुसारले अगाडि बढ्नुपर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। हामीले तपाईँको चाहिँ खर्चलाई व्यवस्थित गर्ने गरी अगाडि बढेका छौँ। हरेक कामलाई पारदर्शी बनाउनुपर्छ भनेर लागेका छौँ। त्यो काम गर्ने दौरानमा तपाईँको चाहिँ के हो त भन्दा केही कुराहरूमा तपाईँको मतभेद स्वाभाविक रूपले हुन्छ। अब बिस्तारै अब जसरी हामी स्वच्छिँदैछौँ, हामीले हिजो गणतन्त्रभन्दा अगाडि एउटा खालको कुरा गर्थ्यौँ, आज गणतन्त्रमा छौँ। यहाँभन्दा फर्केर जाने ठाउँ पनि छैन, अगाडि अब जाने पनि यही नै व्यवस्थामा हो। यो व्यवस्थालाई मजबुत बनाउने काम भनेको हामी स्थानीय तहका जनप्रतिनिधिको हातमा छ भनेर म बुझ्छु। त्यसो भएको हुनाले पनि हामीले यसलाई व्यवस्थित गर्ने गरेर अगाडि बढेका छौँ। कर्मचारीहरू लामो समयसम्म अब देशमा तपाईँको चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्थेन, कर्मचारीहरूले चलाउनु भयो, उहाँहरू पनि बिस्तारै त्यहाँबाट परिवर्तन हुँदै आउनु भएको छ, हामी पनि परिवर्तन हुँदै गएका छौँ। त्यस कारणले बिचमा देखिने केही समस्याहरूलाई अब बिस्तारै हल गर्दै अगाडि बढेको छ। यो तपाईँलाई मैले यस कारणले यो थोरै भने कि यो त्यही पुरानो व्यवस्था थिएन, यो नयाँ व्यवस्था थियो। नेपालको रूपान्तरणको कुरा थियो, नेपालको पुनर्संरचनाको कुरा थियो। त्यस कारणले पुनर्संरचना गरिरहँदाखेरि हिजो 75 जिल्ला थियो, 14 अञ्चल थियो, 5वटा विकास क्षेत्र थियो, 4000 जति गाविसहरू थिए। त्यसलाई पुनर्संरचना गरेर बनाउँदाखेरि यसलाई त्यो व्यवस्थित गर्ने कुरामा तपाईँको चाहिँ यो 2 वर्षको अवधि आफैमा त्यति धेरै पनि होइन, यसरी पनि बुझ्नुपर्छ। किन भन्दा हामीले विदेशका पनि धेरै ठाउँमा हेऱ्यौँ भने यो सङ्घीयता कार्यान्वयनमा दसौँ वर्ष लागेको उदाहरणहरू छ, तर हामीले त 2 वर्षमा यसलाई धेरै व्यवस्थित गरेका छौँ।
छन्।
त्यस कारण आशावादी हुनुपर्छ, विकास बिस्तारै अगाडि बढेको छ, त्यो ढङ्गले पनि यहाँहरूले बुझिदिनु म अनुरोध।
धन्यवाद मेयर साहब। अनि मेयर साहबले चाहिँ युवाहरूको बारेमा के सोध्नुभएको छ? युवाहरूलाई चाहिँ एउटा उत्साहित बनाउने हिसाबमा चाहिँ कस्ता कार्यक्रम गर्यो भने युवाहरूलाई एउटा लाइनमा लगाउन सकिन्छ, बेरोजगारी चाहिँ ठाकुरबाबाले हटाउन सक्छ, कुलतका ती परिदृश्यहरू ठाकुरबाबाले नहेर्न पर्ने दिन आउने सम्भावना के कस्ता योजना छन् युवा लक्षित युवाहरूलाई हौसला दिनका लागि?
अब हामीले खास गरेर तपाईँको चाहिँ युवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि विदेशका विभिन्न ठाउँमा भएका युवाहरूलाई अब विदेशमा बसेर तपाईँको चाहिँ अब अलिक ठुलो रकम चाहिँ धनराशि कमाएर मात्रै पनि देशको विकासमा केही त टेवा पुग्छ नै। अब विदेशमा भएका युवाहरूलाई पनि स्वदेशमा फर्कनुहोस्, वातावरण परिवर्तन भएको छ, त्यस कारणले गर्दा अब स्वदेशमै लगानी पनि गर्नुपर्छ। अब चाहिँ तपाईँको चाहिँ स्थानीय सरकारहरू पनि अब विभिन्न खालका उद्यमहरू स्थापना गर्नलाई तपाईँ सहयोग गर्ने गरी अगाडि बढेका छन्। प्रदेश सरकार त्यसरी नै अगाडि बढेको छ, सङ्घीय सरकार त्यसरी नै अगाडि बढेको छ। त्यसै युवाहरूलाई खास गरेर हामी कृषि क्षेत्रमा तपाईँहरू आउनुहोस्, कस्तो खालको कार्यक्रममा तपाईँहरू चाहिँ रमाउन चाहनुहुन्छ, कस्तो खालको कार्यक्रमबाट तपाईँ जोडिन चाहनुहुन्छ, त्यो खालको कार्यक्रममा बनाउन हामी तयार छौँ। अहिले पनि आगामी वर्षको बजेट कार्यक्रम बनाउने बेला सुरु भइसकेको छ।
हजुर।
युवाहरूको त्यस्तो खालको यस्तो कार्यक्रम भइदिएको भए हामी जोडिन्थ्यौँ भन्ने चाहना भए म खुल्ला रूपमा सुझाव दिनलाई पनि युवाहरूलाई म अनुरोध गर्न चाहन्छु। र खास गरेर देश बनाउने भनेको युवाहरूले हो। आज त हरेक दिन जसो युवाहरू विदेश जाने, वैदेशिक रोजगारीमा रमाउने, तर स्वदेशमा बुढाखाडाहरू चाहिँ तपाईँको चाहिँ महिलाहरू बुढाखाडाहरू काम गर्न नसक्नेको मात्रै यो देश हुन्छ कि भन्ने खालको खतरा बढेर गएको छ। त्यो कुरामा हामी जस्ता तपाईँको चाहिँ केही पढे लेखेका युवाहरू पनि अब तपाईँको राजनीतिमा आएको छ, केही परिवर्तन गरौँ भनेर आएको छ। हाम्रो अरू कुनै पनि चाहना छैन, देश परिवर्तन गर्ने मात्रै हाम्रो एउटा चाहना हो, विशुद्ध चाहना।
हजुर।
त्यसमा युवाहरूलाई कहाँ कहाँ जोड्न सकिन्छ त्यसको लागि म उहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध पनि गरेको छु। खास गरी कृषिलाई व्यवस्थित गर्ने कुरामा तपाईँको युवाहरूको ठुलो सहयोग चाहिन्छ भन्ने कुरो पनि मैले ठान्छु।
मेयर साहबले कहीँ कतै थियो, मेयर साहबको कुरा के थियो भने तपाईँको 5 वर्ष कार्यकालमा चाहिँ एउटा वडा एउटा उत्पादन बनाएर त्यो वडालाई आत्मनिर्भर बनाउने योजना तपाईँले कहीँ व्यक्त गर्नुभएको थियो, लिखित थियो त्यो भने 2 वर्ष कार्यकाल बित्यो, के योजना बनाउनु भयो या के योजना छ त मेयर साहब?
एकदमै हामीले तपाईँले भने जस्तै हामीले जस्तो शिवपुरको क्षेत्रलाई खास गरेर दलहन उत्पादनको क्षेत्रको रूपमा हामीले पहिचान गर्ने भनेर भनेका थियौँ।
हजुर।
हाम्रो त्यो क्षेत्रमा खास गरेर हामीले त्यसको लागि तपाईँको विभिन्न खालको अनुदानको व्यवस्थापन पनि गरेका छौँ। हामीले खास गरेर तपाईँको चाहिँ यो ठाकुरद्वाराको क्षेत्रलाई हामीले तपाईँको चाहिँ जस्तो अहिले हिउँदे धानहरू को तपाईँको चाहिँ त्यसको विस्तार गर्ने गरी अगाडि बढेका छौँ। तरकारी पकेट क्षेत्रको रूपमा विकास गर्ने गरी अगाडि बढेका छौँ। खास गरी हामीले 4 नम्बर वडाको क्षेत्रलाई हामी माछा पालनको क्षेत्रको रूपमा पहिचान गरेका थियौँ। अहिले पनि माछा पालनको पोखरीहरू निर्माण गर्न अनुदानको कार्यक्रमहरू रहिआएको छ। हामीले प्रदेश सरकारसँग पनि जोडेका छौँ, त्यो कार्यक्रमहरूलाई जोडेका छौँ।
हजुर।
हामीले खास गरी तपाईँ अघि पनि तपाईँलाई मैले निवेदन गरेँ, 5 नम्बर वडालाई हामी तपाईँको स्मार्ट कृषि गाउँको रूपमा बाख्रा पालनको क्षेत्रमा विकास गर्ने यो वर्ष पनि हामीले झन्डै 50 लाखभन्दा बढी रकम त्यहाँ विनियोजन गरेर कामहरू अगाडि बढाइरहेका छौँ। यी सबै क्षेत्रमा हामीले पहिचान गरेका क्षेत्रमा हामी चाहिँ अगाडि बढिरहेको तपाईँलाई मैले निवेदन।
जे होस्, तपाईँको त्यो लिखित त्यो एजेन्डामा काम भइरहेको स्थिति छ।
हजुर, हामीले प्रतिबद्धता गरेको कुरा लिखित मात्रै होइन, मलाई अहिले पनि याद छ कृष्णजी, म कुन चोकमा गएर के बोलेको थिएँ, कुन चौतारोमा गएर मैले के भनेको थिएँ, कुन घरको चाहिँ भोट माग्न जाँदा त्यहाँको चाहिँ तपाईँको नागरिकले मलाई के भन्नुभएको थियो भन्ने कुरो पनि मलाई हेक्का छ, मलाई त्यो कुरो पनि याद छ। त्यसलाई स्मरण गर्दै हामीले बजेट बनाउने गरेका छौँ। तर आफैमा तपाईँ स्थानीय तहको बजेट पर्याप्त छैन, त्यस कारणले भनेको कुरा एकै वर्षमा त्यसलाई पुरा गर्न नसकिँदो रहेछ। क्रमागत रूपमा हामी त्यसलाई जोड्दै अगाडि बढिरहेको।
अनि ठाकुरबाबामा एउटा के कुरो छ भने ठाकुरबाबा नगरपालिकामा चाहिँ त्यो स्थानीय करहरू अलिकति महँगो हो कि भन्ने जनगुनासो पनि धेरै छ मेयर साहब, के हो महँगो हो?
अब तपाईँलाई मैले हजुर कृष्णजी, यो विषयमा म तपाईँहरूलाई के कुरा निवेदन गरौँ भन्दा हामी सुरुमा आउँदाखेरि तपाईँको चाहिँ जस्तो घर कर जग्गाको कर पनि तपाईँको व्यवस्थित थिएन, उद्योग व्यवसायीहरूले पनि तपाईँको कर तिरेको वातावरण थिएन। ती सबै कुरालाई सिस्टममा ल्याउँदाखेरि ओहो हामीले त कर बढी तिर्यौँ, कर पहिला चाहिँ नगरपालिका नआउँदाखेरि तिर्न पर्थेन, अहिले तिर्न पर्यो भन्ने खालको उहाँहरूलाई परेको हो, त्यो सत्य कुरा हो। तर अब हामीले निरन्तर उहाँहरूसँग छलफल गरिसकेपछि करको बरु दायरा बढाउने, दर घटाउने भन्ने खालको कुरा सहमति भइसकेपछि हामीले तोकेका करहरूलाई पनि घटाएर हामी अगाडि बढेका छौँ। गएको वर्षदेखि त हामीले कर त बढाएकै छैनौँ, गएको वर्ष पनि बढाएकै छैनौँ र यो वर्ष पनि खास कर बढाउने हाम्रो योजना छैन, लक्ष्य छैन। तर हामीले के भनेका छौँ भन्दाखेरि हामी कति अरूमाथि परनिर्भर हुने, हामी कति विदेशीमाथि हात ताक्ने, कति उहाँहरूलाई हात ताप्ने, हामीले अब हामीले तपाईँको बिस्तारै कर तिर्ने वातावरण पनि सिर्जना गर्नुपर्छ। मेरो देश मैले बनाउँछु, मेरो गाउँ मैले बनाउँछु, मैले बरु 2 रुपियाँ कर तिर्छु भनेर गर्वका साथ किन नभन्ने, त्यो परिस्थिति सिर्जना गर्नुपर्छ भनेर हामी लागेका छौँ, हामीले अनुरोध पनि गरेका छौँ। त्यो अनुसारले अहिले हामीले के गरेका छौँ भन्दा जुन वडाबाट तपाईँको चाहिँ राजस्व उठ्छ त्यो उठेको राजस्वको 90% हिस्सा सम्बन्धित वडाकै विकासको लागि पठाइदिने गरेका पनि छौँ।
बधाई छ, शुभकामना त्यसका लागि। तर मेयर साहब के छ भने स्थानीय जनता त्यति आर्थिक अवस्था उकासिएका छैनन्, जसले गर्दा स्थानीयलाई असर परिरहेको भएर नै यो प्रश्न कहीँ कतै सोध्न पनि बाध्य भएको हुँ म। त्यसलाई न्यूनीकरण गर्ने अथवा घर हेरेर अथवा परिवार हेरेर त्यस्तो करलाई छुट दिने यताउता व्यवस्था के छ नगरपालिकाको?
एकदमै।
जोडिहालेँ। जस्तो जङ्गलको छेउमा, निकुञ्जको छेउमा बस्ती छ, नगरपालिकाले प्रति बिघामा तपाईँको 400 रुपियाँ तपाईँको चाहिँ एक बिघाको तपाईँको चाहिँ मालपोत कर तोकेको छ। यतापट्टि हामीले तपाईँको 400 रुपियाँ मालपोत कर तोकेर असुल गरेका छौँ भने अर्कोतर्फ तपाईँको एक कट्ठामा लगाएको बाली नाली क्षति भयो भने 300 रुपियाँ दिने गरेका छौँ।
हजुर।
एक बिघाको बाली नाली क्षति गर्यो भनेदेखि हामीले त्यसलाई तपाईँको 9000 रुपियाँसम्म दिने गरेका छौँ। त्यस कारण यतापट्टि हामी तपाईँको चाहिँ त्यो करको साथसाथै अर्को त्यसको राम्रो कार्यक्रममा पनि सँगसँगै जोडेर अगाडि बढेको अवस्था छ।
हजुर, धन्यवाद मेयर साहब। अब विदेशीका युवाहरू छन्, उनीहरू चाहिँ नेपाल आएर नेपाल फर्किएर ठाकुर बाबाका ती युवाहरू जो विदेश छन् ती युवाहरू चाहिँ नेपाल फर्किएर तपाईँले चाहिँ ल युवा हो नेपाल आओ, हामी चाहिँ रोजगारको अवस्था सिर्जना गरिसक्यौँ वा तिमीहरू यो क्षेत्रमा लगानी गर्यो भने लगानी सुरक्षा छ भनेर ठाकुरबाबा नगरपालिकाले कहिलेसम्म भन्न सक्छ?
ठाकुरबाबा नगरपालिकाले त मैले तपाईँलाई अनुरोध गरेँ आजै भन्छ, ठाकुरबाबा नगरपालिकाको यो वर्ष पनि थुप्रै कृषि कार्यक्रमहरूमा अनुदानको कार्यक्रमहरू छ। तपाईँहरूलाई कस्तो खालको तपाईँहरूले आफैले विदेशमा गएर आर्जन गरेको सिप छ, त्यो सिपलाई नेपाली माटोमा त्यो चाहिँ सिपलाई उपयोग गर्न चाहनुहुन्छ भने तपाईँलाई ब्याङ्किङ प्रणालीमा जोड्नलाई ठाकुरबाबा नगरपालिकाले तयार छ। तपाईँलाई अनुदानको कार्यक्रममा जोड्न ठाकुरबाबा नगरपालिका तयार छ। तपाईँलाई त्यो खालको चाहिँ वातावरण बनाउन बजारसँग जोड्न ठाकुरबाबा नगरपालिका तयार छ। यी सबै कुरामा हामी तयार छौँ। त्यस कारण अब विदेश बसिराख्नु कुनै औचित्य छैन। विदेशी भूमिमा तपाईँले बगाएको रगत र पसिना भनेको त्यो क्षणिक हो। तपाईँलाई यो देशले जन्मायो, यो देशले हुर्कायो, यो देशले तपाईँप्रतिबाट आशा गरिरहेको छ, तपाईँ नेपाल फर्कनुहोस् भन्ने मेरो सबैलाई अनुरोध छ। र आगामी वर्षको बजेटमा हामी कहाँ कहाँ युवाहरूलाई जोड्न चाहन्छौँ, म नेपाल फर्केर आएँ ल म यो कार्यक्रम गर्छु भन्ने युवाहरू हुनुहुन्छ भने तपाईँहरूलाई हार्दिकतापूर्वक मेरो अनुरोध छ, आउनुहोस्, फर्कनुहोस्, सँगै मिलेर यो देश बनाउने हो। देश बनाउनुको लागि यहीँ पसिना बगाउनुपर्छ, यहीँ तपाईँको रगत चुहाउनुपर्छ, तब मात्रै हामी देशभक्त राष्ट्रभक्त भएको चाहिँ त्यसको अर्थ लाग्छ। कुराले हुँदैन, कामले गर्नुपर्छ भन्ने मेरो सबैलाई अनुरोध।
मेयर साहब, सहकारी संस्थाहरूबाट इजरायल भन्ने देशमा गएका धेरै युवाहरू तपाईँलाई जानकारी पनि होला, ती युवाहरू के ठाकुरबाबा नगरपालिकामा पनि छन्, धेरैको सङ्ख्यामा छन्।
हजुर हजुर
उनीहरू अब 2-3 महिनाको हाराहारीमा फर्किँदैछन्, उनीहरू दक्षता हासिल गरेर फर्किनेवाला छन् मेयर साहब।
हजुर,
अब उनीहरूको प्रयोग चाहिँ नगरपालिकाले कसरी गर्छ?
एकदमै तपाईँले भने चाहिँ विदेश खास गरेर त्यो तालिमको सिलसिलामा, कृषि तालिमको सिलसिलामा नेपालबाट साना किसान सहकारी मार्फतबाट इजरायल जाने तपाईँको चाहिँ प्रचलन छ, त्यो एउटा कार्यक्रम छ।
हजुर, कृषि तालिमको सिलसिला। हजुर।
त्यो कार्यक्रमबाट विदेश गएका युवाहरूसँग पनि म जोडिरहेको छु, त्यहाँबाट फर्केका युवासँग पनि म जोडिएको छु, उहाँहरूसँग मैले बसेको छु। कतिपय युवाहरूले उहाँबाट फर्केपछि म यो काम गर्छु मेरो साथ भन्नुभएको छ, उहाँहरूलाई त त्यो मैले प्रतिबद्धता जनाएको छु, तपाईँ फर्केर आउनुहोस्, हामी त्यो काममा सहयोग गर्छौँ भनेर भनेको छु मैले। त्यो त तपाईँको कृषि तालिमको सिलसिलामा भयो। रोजगारीकै सिलसिलामा तपाईँको चाहिँ कतिपय तपाईँको चाहिँ अब खाडीको देशहरूमा, कतिपय मलेसिया, कतिपय दक्षिण कोरिया लगायतका देशहरूमा जानुभएको छ। अब त्यहाँ गएर तपाईँको चाहिँ पैसा तपाईँको नेपाल पठाउने, तर तपाईँको छोराछोरीसँग सँगै नबस्ने, बाबुआमासँग सँगै नहुने, बाबुआमाप्रतिको दायित्व पनि पुरा नहुने, छोराछोरी तपाईँको पैसा कमाएर पठायो तर तिनै छोराछोरी कुलतमा लाग्यो भने घाटा कसलाई हुने भयो? त्यस कारण यी कुराहरू पनि हामी बुझाइरहेका छौँ। त्यस कारण थोरै कमाउनुहोस्, बरु तपाईँको नेपालमा बसेर काम गर्नुहोस्, जहान परिवारसँग बस्नुहोस्, तपाईँलाई सबैसँग बसेर रमाउनुहोस्।
हजुर,
आर्थिक क्षेत्रमा नगरपालिका तपाईँहरूसँग सँगै छ भनेर हामीले चाहिँ उहाँहरूलाई आश्वस्त पार्ने प्रयत्न गरेका छौँ र हामी त्यो खालको कार्यक्रमहरू जोड्दैछौँ।
भनेपछि उनीहरू ढुक्क भएर नगरपालिका प्रवेश गरे हुन्छ, मेयर साहबले सहयोग गर्नुहुन्छ, उनीहरूको योजनामा मेयर साहब लगायत ठाकुरबाबा नगरपालिका सहयोग गर्छ।
एकदम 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 साथमा छ, साथ।
धन्यवाद मेयर साहब। धेरै साथीहरूले यसमा कमेन्ट पनि गर्दै हुनुहुन्थ्यो, हाम्रो प्रेम लामिछानेजीले पनि कमेन्ट गर्दै हुनुहुन्थ्यो। अहिले पछिल्लो समय युवाहरूको क्रेज बढिरहेछ समाजमा, समाज परिवर्तन युवाहरू लाग्नुपर्छ भनिरहेछ। त्यस्तै बर्दिया जिल्लामा विकास प्रेमी युवा समूह भनेर गठित एउटा संस्था छ। के छ ठाकुर बाबामा उक्त संस्थाले प्रभाव जमाउन सकेका छ, के भन्नुहुन्छ?
हो, खास गरेर ठाकुरबाबा नगरपालिकामा पनि विकास युवा समूह छ, मलाई जानकारी छ। खास गरी मलाई चाहिँ यसको जिल्ला अध्यक्ष नै हाम्रो गोपालजी हुनुहुन्छ जस्तो हुनुहुन्छ, उहाँसँग पनि मेरो निरन्तर सम्पर्क छ, भेटघाट छ।
हजुर, गोपालजी हुनुहुन्छ। हजुर।
हामीले विकासका विषयमा धेरै बहसहरू गर्ने गरेका छौँ। मैले उहाँहरू मार्फत पनि सबै युवाहरूलाई मैले चाहिँ कुनै न कुनै कृषि उद्यममा जोडिनुपर्छ भनेर भन्ने गरेको छु। खास गरेर तपाईँको चाहिँ अब हाम्रो तपाईँको चाहिँ हाम्रो क्षेत्रबाट नेपालमा हामीले औद्योगिक विकास गरेर नेपालले बाहिर निर्यात गर्ने अनि नेपालमा औद्योगिक विकास गर्ने सम्भावना अत्यन्त कम छ। हाम्रो दुईटा क्षेत्र मात्रै नेपालको चाहिँ तपाईँको समृद्धिको आधार भनेर नेपाल सरकारले पनि पहिचान गरेको छ, ठाकुरबाबा नगरपालिकाले भनेको छ। त्यो भनेको एउटा कृषि हो, एउटा पर्यटन हो।
त्यस कारण कृषि र पर्यटन दुईटा क्षेत्रमा युवाहरूलाई आकर्षित गर्ने गरी त्यो क्षेत्रमा लाग्नको लागि पनि अभिप्रेरित गर्ने गरी मैले खास गरी विकास प्रेमी युवा समूहका साथीहरूलाई पनि अनुरोध गर्ने गरेको छु।
हजुर।
अध्यक्षज्यू लगायतका थुप्रै साथीहरूसँग बेला बेलामा यो विषयमा हामी छलफल पनि गर्ने गरेका छौँ। त्यो ढङ्गले हामी चाहिँ जोडिएर छलफल गर्ने अगाडि बढिरहेको।
यो कार्यक्रम पनि त्यही संस्थाको एउटा विभाग, विदेश विभागबाट कृष्ण भण्डारीजी लगायत साथीहरूले सहयोग गरेर यो कार्यक्रम यसरी हामीले चलाइरहेका छौँ। मेयर साहबको कुरा जनतासम्म पुर्याउने हाम्रो लक्ष्य मात्र हो। मेयर साहब, अब तपाईँले आफ्नो घोषणा पत्रमा लेख्नुभएका कति कुराहरू गर्नुभयो, कति बाँकी छ?
हामीले खास गरेर हाम्रो घोषणापत्रमा हामीले के भनेका थियौँ भन्दा हामीले खास गरेर त्यसमा पनि अघि मैले भने चाहिँ 3-4वटा त्यसका क्षेत्रहरू पहिचान गरेका थियौँ। हामीले खास गरेर समृद्धिका आधारका लागि भनेर हामीले तपाईँको कृषि पर्यटन लगायतका क्षेत्रको पूर्वाधार लगायतका क्षेत्रमा विकास गर्ने गरी एउटा कार्यक्रम जोडेका थियौँ।
हजुर।
हामीले के चाहन्छौँ भन्दाखेरि हरेक घरको मान्छेको घरमा चुलो बल्नुपर्छ, घरबाट धुवाँ पुत्ताउनुपर्छ, हरेक घरको मान्छेले पेटभरि खान पाउनुपर्छ, हरेक मान्छेले बिरामी हुँदा उपचार गर्न पाउनुपर्छ, हरेक मान्छेलाई शान्ति सुरक्षाको प्रत्याभूत हुनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यसै अनुसारले हामीले विभिन्न ठाउँमा प्रहरी चौकीहरू स्थापना गर्नेदेखि लिएर त्यो क्षेत्रमा पनि हामीले चाहिँ कामहरू अगाडि बढाइरहेका छौँ भने यतापट्टि आर्थिक समृद्धिको लागि कृषि र पर्यटनलाई व्यवस्थित गर्ने, प्रवर्धन गर्ने।
यति बेला हाम्रो साथमा ठाकुरबाबा नगरपालिकाका मेयर
हजुर हजुर
सर बत्ती छैन है, ठिक छ। के काम भयो र के काम बाँकी छ भन्ने विषयमा थियौँ।
हजुर, मैले भन्दै थिएँ।
के छ त काम?
त्यस कारण हामीले खास गरेर पूर्वाधारको क्षेत्रमा बाटोघाटो पुल पुलेसाहरूलाई जोड्ने कुरा गरेका थियौँ। त्यो क्षेत्रमा हामी निरन्तर लागि नै रहेका छौँ।
हजुर।
त्यसै गरी हामीले तपाईँको चाहिँ यो खास गरी तपाईँको चाहिँ आर्थिक समृद्धिको क्षेत्रमा काम गर्ने गरी हामीले कृषि पर्यटनको क्षेत्रमा त्यसको व्यवस्थापन गर्ने गरी कामहरू अगाडि बढाइरहेका छौँ। हामीले खास गरेर नदी र दैविक प्रकोपको चाहिँ तपाईँको व्यवस्थापन गर्ने कुरामा गरेका थियौँ। हामीले त्यसको गुरु योजना बनाउने अनि खास गरेर तपाईँको चाहिँ यो त्यसको व्यवस्थापन खालको चाहिँ कामहरू गरेका छौँ।
हजुर।
खास गरेर विद्यालय शिक्षालाई परिवर्तन गर्ने गरी तपाईँको अहिले हामीले स्थानीय पाठ्यक्रमहरू निर्माण गर्ने अनि तपाईँको शिक्षकहरूलाई तालिमको व्यवस्थापन गर्ने अनि भौतिक पूर्वाधारहरूबाट जोड्ने, कक्षा कोठालाई कमसेकम बच्चालाई त्यहाँ बसौँ बसौँ पढौँ पढौँ लाग्ने खालको व्यवस्थापन गर्ने, बच्चाहरूलाई तपाईँको चाहिँ दिवा खाजाको व्यवस्थापन गर्ने प्राथमिक तहका बच्चाहरूलाई, यस्ता थुप्रै कार्यक्रमहरू हामीले जोडेका छौँ जो हाम्रो प्रतिबद्धतासँग सँगै जोडिएको छ।
हजुर।
त्यस कारणले गर्दा हामीले ती सबै कुराहरूलाई क्रमागत रूपमा चाहिँ गर्दै गएका छौँ र हामी बाँकी समयमा छुटेका कुराहरूलाई पनि पुरा गर्छौँ।
अब बाँकी काम चाहिँ के छन् त? मुख्य कामहरू यी कामहरू चाहिँ गर्न पर्ने छ, यी चाहिँ गर्छु भन्ने कामहरू कति बाँकी छन् मेयर साहब? ती घोषणापत्रमा लेख्नु भएको कुरा।
अब मैले तपाईँलाई एउटा कुरो के अनुरोध गरौँ भन्दाखेरि यो तपाईँको सुरुवाती हामी स्थानीय तपाईँको चाहिँ यो पुनः संरचनापछि अर्थात् देशकै पुनः संरचना भइसकेपछि पहिलो पटक निर्वाचित भएर आएका छौँ।
हजुर।
पहिलो निर्वाचित जनप्रतिनिधि हामी हौँ। त्यस कारण हामीसँगबाट जनताले ठुलो अपेक्षा गर्नुभएको छ।
हजुर।
त्यो आफैमा पनि उहाँहरूको जायज हो। किन भन्दाखेरि जनताले लामो समयपछि जनप्रतिनिधिहरू प्राप्त गरे, जनप्रतिनिधिबाट आफू शासित हुने र जनप्रतिनिधिलाई आफ्ना गुनासाहरू सुनाउने, जनप्रतिनिधिले आफ्ना कुराहरू भन्ने मौका प्राप्त गर्नुभयो। तर हामी यो बिचमा हाम्रो यो संरचनालाई व्यवस्थापन गर्ने, कानुनलाई व्यवस्थापन गर्ने अनि त्यो कुराहरू भौतिक संरचनाहरूलाई व्यवस्थापन गर्ने कुरा गरी यसको जग बसाल्ने कामको हामीले सुरुवात गरेका छौँ। त्यस कारण धेरै कामहरूको सुरुवात भएको छ र कतिपय कुराहरू चाहिँ क्रमागत रूपमा अगाडि बढ्नलाई त्यसले केही समय पनि लिन्छ। त्यसो भएको हुनाले पनि विकासमा हामीले व्यक्त गरेका प्रतिबद्धताहरू हामी पुरा गर्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँको घोषणापत्रमा भनेअनुसार नै तपाईँको कार्यकालमा ती कामहरू पुरा होस्, शुभकामना मेयर साहब। अब अन्तिममा
धन्यवाद।
नगरपालिकाको आगामी योजना के छ मेयर साहब? तत्काल चाहिँ अब त्यस क्षेत्रका जनतालाई समेटिने गरी नगरपालिकाले कस्ता योजनाहरू बनाएर अगाडि बढ्दैछ?
हजुर, नगरपालिकाले मैले अघि तपाईँलाई पनि अनुरोध गरेँ, खास गरी हामीले हाम्रो गुरु योजना बनाएका छौँ, हामीले हाम्रो सडक पूर्वाधारको योजना पनि बनाएका छौँ र हामीले खास गरी नगरपालिकालाई, ठाकुरबाबा नगरपालिका तपाईँलाई जानकारी छ, यो तीनवटा प्रदेशको ठ्याक्क सिमानामा छ।
हजुर।
हामीले चुरे श्रृङ्खलादेखि उत्तरपट्टि लाग्यौँ भने त्यहाँ कर्णाली प्रदेश छ, कर्णाली नदीदेखि पश्चिमपट्टि लाग्यौँ भने त्यहाँ सुदूरपश्चिम प्रदेश छ र हामी 5 नम्बर प्रदेशकै सबैभन्दा पुछारमा पश्चिमी द्वारको रूपमा हामी अवस्थित छौँ।
एकदम।
यो हाम्रो वर्तमान अवस्था हो। त्यस कारणले गर्दा हामीले यसलाई अगाडि बढाउने क्रममा हामीले सबभन्दा पहिला पूर्वाधारका योजनाहरूबाट चाहिँ नगरपालिकालाई सबै गाउँसम्म पुग्ने बाटाहरू निर्माण गर्ने गरी अगाडि बढेका छौँ। र हामी खास गरी तपाईँको चाहिँ हाम्रो आगामी योजनाभित्र पनि हामी ठाकुरद्वारासम्मको पर्यटकीय क्षेत्रलाई हरेक क्षेत्रबाट जोड्ने, भुरीगाउँ हाम्रो केन्द्रलाई पनि हरेक गाउँ बस्तीबाट जोड्ने गरी अगाडि बढेका छौँ।
हजुर।
र हामीले 1500को एउटा हस्पिटल निर्माण गर्ने र त्यसलाई सुविधा सम्पन्न हस्पिटल बनाउने गरी अगाडि बढ्ने कार्यक्रम हामीले राखेका छौँ।
हजुर।
हामीले खास गरेर तपाईँको ठाकुरबाबा नगरपालिकामा एउटा तपाईँ स्टेडियम निर्माण गर्ने र खास गरी युवाहरू र खेलका माध्यमबाट पनि ठाकुरबाबा नगरपालिकालाई चिनाउने, अघिल्लो पटकको यो 8औं साफ गेममा तपाईँको चाहिँ विजेता खेलाडीहरूलाई पुरस्कृत गर्ने कामहरू र उनीहरूलाई प्रोत्साहन जगाउने कामहरू पनि ठाकुरबाबा नगरपालिकाले गरेको छ। र हामीले खास गरेर विद्यालयबाटै तपाईँको खेललाई जोड्ने र युवाहरूलाई त्यो प्रति आकर्षित गर्ने गरी खास गरेर तपाईँको चाहिँ राष्ट्रपति रणशील प्रतियोगितालाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाइरहेको अवस्थाहरू छ।
हजुर।
त्यसरी हरेक क्षेत्र, पूर्वाधारको क्षेत्र, खास गरेर तपाईँको नदी खोला नियन्त्रणको क्षेत्र, खास गरेर तपाईँ शैक्षिक परिवर्तनको क्षेत्र र खास गरेर स्वास्थ्य व्यवस्थापन गर्ने क्षेत्र लगायतकै हाम्रो चाहिँ योजनाहरू अगाडि बढिरहेको छ। हामी त्यो काम गरिरहेको गर्छौँ।
शुभकामना मेयर साहब लगायत सम्पूर्ण ठाकुरबाबा नगरपालिकाका जनप्रतिनिधिहरूलाई, त्यस क्षेत्रका जनताको मन जित्न सक्नुहोस्, काम गर्न सक्नुहोस्। त्यसका लागि हामी हाम्रो विकास प्रेमी युवा समूहको इन्टायर टिम, सम्पूर्ण टिमबाट तपाईँहरूलाई शुभकामना व्यक्त गर्दछौँ र युवाहरूबाट हुन सक्ने सहयोगका लागि तपाईँ हामीलाई सम्झिनुहोस्, हामी तपाईँहरूलाई सम्झिनेछौँ, त्यसका लागि अनुरोध पनि गरेँ। हस् मेयर साहब, आफ्ना विचारहरू राखिदिनु भयो, त्यसका लागि विशेष समय छुट्याइदिनु भयो। मिटिङमा हुनुहुन्थ्यो, व्यस्तता हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, एकदम धन्यवाद। त्यसका लागि हामी सम्पूर्ण इन्टायर टिम आभारी छौँ तपाईँहरूका लागि।
हस्, मेरो तर्फबाट पनि खास गरी तपाईँ र तपाईँ सम्बद्ध विकास प्रेमी युवा समूहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी तपाईँहरूसँग यो सामाजिक सञ्जालको माध्यमबाट देश विदेशमा रहेका सम्पूर्ण युवाहरू र खास गरी यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने, यो भूमिलाई माया गर्ने, मेरो पनि माया देशप्रति के उत्तरदायित्व जिम्मेवारी छ भन्ने सबै युवाहरूसँग जुन जोडिने मौका दिनुभयो र खास गरी ठाकुरबाबा नगरपालिकाले गरिरहेका योजनाहरू, हाम्रा प्रतिबद्धताहरू, आगामी दिनका योजनाहरूको विषयमा केही मौका राख्ने जुन यो अवसर तपाईँले सिर्जना गरिदिनु भयो, त्यसका लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरेर यस्ता कार्यक्रमहरूले वास्तवमा युवाहरूलाई प्रेरणा जगाउने कुरा जुन गरिरहेको छ, त्यसको लागि तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्। मेरो शुभकामना छ भनेर तपाईँहरूलाई।
हस्, धन्यवाद मेयर साहब, समयका लागि धेरै धेरै धन्यवाद, विचारहरू राखिदिनु भयो, धन्यवाद।
धन्यवाद।
यति बेला हामी थियौँ ठाकुरबाबा नगरपालिकाका मेयर घननारायण श्रेष्ठज्यूसँग। उहाँले ठाकुरबाबा नगरपालिकालाई आगामी दिनमा कसरी लैजान सकिन्छ र आजसम्म के कस्ता कामहरू गरियो र अबका नीति कार्यक्रमहरू के कस्ता हुन सक्छन् भन्ने विषयमा हामीसँग विस्तृत कुराकानी गर्नुभयो। उहाँलाई धन्यवाद। आजको कार्यक्रमका लागि विशेष सहयोग गरिदिनु हुने हाम्रा सङ्गीत निरौला, प्रभुनाथ गुरासैनी, भक्ति निश्चल आचार्य, ललित बडुवाल, त्यस्तै पुष्पजी, त्यस्तै कल्पना देवकोटाजी, कृष्ण भण्डारीजी लगायत मैले सम्पूर्ण साथीहरूलाई आजको कार्यक्रममा सहयोग गरिदिनु भएकोमा विशेष सम्झिन चाहेँ। हामी आउने हप्ता फेरि कुराकानी गर्नेछौँ एकजना नयाँ प्रतिनिधि, एकजना विचारका धनीसँग। एक हप्ताका लागि आजको कार्यक्रम कस्तो रह्यो सुझाव र प्रतिक्रिया दिनुहोला, त्यसको हामी आशावादी छौँ भन्दै म कार्यक्रम सञ्चालक विशाल शर्मा पनि बिदा चाहन्छु। नमस्कार, धन्यवाद।